गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमै बल राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एकादेव शर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै विष्णु बरालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। युथ भाइस प्रेसिडेन्टमा उपाध्यक्ष नवराज नौपानेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
ठिक छ, ठिक छ।
युथ कोअर्डिनेटर बिकी थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। जनरल सेक्रेटरी अनुप खनालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र सेक्रेटरी ओपनमा वासुदेव भट्टज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र कोषाध्यक्ष महेन्द्र बस्नेतज्यूलाई पनि यथास्थानमा आसन गरिदिनु होला। त्यस्तै बिओडी हेमबहादुर ठकुला, यो मैले भन्ने क्रममा चाहिँ अलिकता अगाडि पछाडि भएको छ, त्यसलाई म माफ गर्न चाहन्छु है। यो मैले नाम टिप्ने क्रममा त्यसरी नै भएको छ। त्यस्तै ओमेन भाइस प्रेसिडेन्ट उपाध्यक्षमा दुर्गा तिवारीज्यूलाई पनि यथास्थानमा आसन गरिदिन अनुरोध गर्दछु। र बिओडी हेमबहादुर ठकुलालाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बिओडी चन्द्रमणि पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। बिओडी लता घिमिरे, त्यस्तै बिओडी घनश्याम भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
धनञ्जय भट्टराई हो, धनञ्जय, धनञ्जय, धनञ्जय भट्टराई।
सरी, धनञ्जय, माफ गर्नुहोला, धनञ्जय।
बिर्सिनु भएछ क्या भाइले।
र अहिले भर्खरै नवनिर्वाचित हुनुभएका एनआरएनए आइसिसीका मेम्बर रिता देवी प्रधानज्यूलाई पनि यथास्थानमा आसन गरिदिन अनुरोध। र हामीलाई यो टेक्निसियनमा प्राविधिकबाट सहयोग गर्नुहुने सुदीप बगालेज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अहिले भर्खरै आरसिसी वेस्ट एनआरएनए एनसिसीको निर्विरोध निर्वाचित लक्ष्मी खरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र त्यसै गरी मैले आसन ग्रहणको उसमा तलमाथि र यदि बिर्सेको छ भने एकमुष्ट मैले तपाईँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र मैले भानु दाईको यो टिममा शुभकामना दिनलाई र उहाँको छ नि
यो थुप्रैले डिस्ट्रिब्युट गर्नु पऱ्यो कि यो पक्नु।
छोटो परिचय दिन चाहन्छु।
मैले के गर्छु भन्दा
उहाँको नाम भानु खरेल, उहाँ भक्तपुर चितवन
सेयर एकदम पक्नु सेयर होइन यो।
उहाँको घर हो र उहाँ अमेरिकामा 1997मा स्टुडेन्टको रूपमा यहाँ आएर बिएससी र एमएससी जर्जियाबाट गरेर
अब यो चाहिँ पक्नु पक्नु
उहाँको पढाइको विषयमा कुरा गर्नुपर्दा र 20 वर्ष IT फिल्डमा ओपन सेन्टर एसोस एसकल्चरमा र यो IT company थुप्रैमा उहाँले काम गरिसक्नु भएको छ।
थुप्रैले हालिदिनु। यहाँबाट ट्याग गर्नु,
र सामाजिक सेवामा उहाँको कुरा गर्नुपर्दा एनआरएनए एनसिसी युएसएको टेक्सास च्याप्टरको अध्यक्षमा पनि उहाँ काम गरिसक्नु भएको छ प्रेसिडेन्टको रूपमा 2017देखि 2019सम्म।
यहाँबाट ट्याग।
र त्यसै गरी नेपाली सोसाइटी टेक्सासको जनरल सेक्रेटरीमा पनि 2019बाट 21सम्म उहाँले काम गर्नुभएको अनुभव छ। र 2015मा भूकम्प, नेपालमा ठुलो भूकम्प जाँदाखेरि उहाँले भूकम्पमा आपद विपद परेका बेलामा थुप्रै सहयोगहरू गर्नुभएको हामीसँग त्यो ताजै छ। र योभन्दा अगाडि एनआरएनए एनसिसी 2023-25को भाइस प्रेसिडेन्ट उपाध्यक्ष पनि उहाँ हुनुहुन्छ र यो 25-27को जुन प्रेसिडेन्टको उम्मेदवार लिएर आज तपाईँ हामी माझ यहाँ आउनुभएको छ। म ढिला नगरिकन आजको यस कार्यक्रम भानु टिमलाई छोटो र थोरै कुरा राखिदिनु हुनको लागि पूर्व आरसीसी एनआरएनएका श्रीराम थापाज्यूलाई म आह्वान गर्दछु।
नमस्कार। आजका यस कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू र आजका मुख्य आकर्षक एनआरएनए अभियानमा एनआरएनए को अब आउँदो चुनावी मैदानमा अध्यक्षका प्रत्याशी भानु खरेलज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सबल र सक्षम कसरी बनाउने हो भनेर दिन रात खटिरहनुभएका एनआरएनए अभियन्ताज्यूहरू र विभिन्न राज्यबाट आफ्नो चुनावी अभियानमा पाल्नुभएका सम्पूर्ण उम्मेद्वार साथीहरूलाई सान फ्रान्सिस्कोमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरै कुरा भन्नु केही पनि छैन। आज यस गरिमामय कार्यक्रममा, यस चुनावी मैदानमा भानु खरेलको टिम एउटा भन्छ नि, उत्कृष्टमा पनि उत्कृष्ट, राम्रोमा पनि अझ राम्रो को छ त भन्दाखेरि भानु खरेलको टिम छ भनेर बाहिर बजारमा चर्चा पनि छ। त्यसैले होला म पनि र हाम्रा धेरै अभियन्ता साथीहरू पनि भानु खरेलजीको टिममा आबद्ध भएका छौँ र उहाँलाई जिताउनुपर्छ भनेर हामी लागिरहेका छौँ। उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। यो भन्दै गर्दा मैले जम्मा दुई तिनवटा कुरा भनेर चाहन्छु। एउटा भनाइ छ, यहाँ मरेको मान्छेको लासले मात्रै मुर्दा भनिन्न, जो गलतलाई गलत भन्न सक्दैन त्यो पनि जिउँदो लास हो। त्यसो कारणले गर्दा अहिलेको एनआरएनमा कस्ता किसिमका गतिविधि भएका छन्, एनआरएनको गरिमा कहाँ पुगेको छ, के छ, यसको बारेमा सत्य र तथ्य बोल्न सक्ने नै त्यो सच्चा लिडर हो। त्यसको लागि चाहिँ भानुजी, तपाईँ आफ्नो काम कर्तव्यप्रति कहिले पनि पछि नहटेर जे हो त्यो सेतोलाई सेतो र कालोलाई कालो भनेर अगाडि बढ्नुहोला। यो नै तपाईँलाई मैले एउटा शुभकामना अथवा एउटा सन्देश भन्न चाहन्छु। हिजो पनि भनेको थिएँ मैले, मान्छे के चोटले बदलिन्छ, के नोटले बदलिन्छ, के त भोटले बदलिन्छ। भोट पाइसकेपछि मान्छेहरू धेरै बदलिएको देखिएको छ। मलाई लाग्छ तपाईँ भानुजी, तपाईँ र तपाईँको टिम त्यो भोटले नबदलिदिनु होला र सबैलाई हातले मालो गरेर अगाडि बढ्नुहोला। यो पनि तपाईँलाई म शुभकामना दिन चाहन्छु। र यस्तै बेलामा अघि पछि त म छु, तेरो म छु, मेरो त छस्, हाम्रा साथीभाइ छन्, इष्टमित्र छन् आदि इत्यादि छन् भन्ने जुन चिप्लो घस्ने कुरा छ नि, त्यो चाहिँ परेको बेलामा चाहिँ जसलाई दरिलो खुट्टा र अजनको छाती बनाएर अगाडि उभिएर म छु है तेरो पछि भनेर लाग्छ, त्यो नै सच्चा मित्र हो, त्यो नै सच्चा आफन्ती हो, त्यो सच्चा मानव हो। त्यसो कारणले गर्दाखेरि यो एउटा साथी भाइ इष्ट मित्र आदि इत्यादि सम्पूर्ण चिन्ने मौका पनि हो। त्यसो कारणले गर्दाखेरि मेरो अभियानमा को जोडिएको थियो, मेरो मलाई कसले सहयोग गरेको थियो, के गरेको थियो भन्ने कुरा पनि पछिका दिनहरूमा तपाईँले सम्झनु पर्ने हुन्छ। त्यो पनि तपाईँलाई एउटा भन्न चाहन्छु। र इमान्दार मान्छेहरूले त पानीको ऋण पनि सम्झिन्छन्, तर बेइमानहरूले रगतको ऋण पनि।
उम्मेदवार हुनुहुन्छ। तपाईँहरू एकदम आफन्ती हुनुहुन्छ, हामी सँगै हिँडेका छौँ, सबै उम्मेदवारहरूलाई राम्रोसँग चिनेको छु मैले पनि, तपाईँहरूले सबै चिन्नु भएको छ। तपाईँहरू मिलेर अझै पनि टाइम छ, 16 गतेभन्दा अगाडिसम्म अझै पनि टाइम छ। तपाईँहरू होइन हामी मिलौँ यार, केही गरौँ, यो समाजलाई देखाऊँ, यो एउटा मागले चाहिँ जाडो कदापि जान्न, अर्को माग पनि आउँछ भनेर तपाईँहरू अझै पनि यो डिबेट कार्यक्रम हुँदैछ, यो डिबेट पछि पनि तपाईँहरू चाहिँ एक ठाउँमा बसेर त्यो सरसल्लाह गरेर एउटा निचोड निकाल्नुभयो भने ओहो क्यालिफोर्नियाले यस्तो राम्रो सन्देश दियो, ओहो यिनीहरूको ठुलो मन रहेछ, यिनीहरू दलित रहेछन्, यिनले चाहिँ यो एनसिसी अमेरिकालाई चाहिँ साँच्चैको बलियो बनाउँछन् र एकता बनाउँछन् भन्ने सन्देश पनि जान्छ। तपाईँहरू त्यो प्रयास पनि गर्नुहोस्। अध्यक्ष मात्रै नभएर अरू अरू महासचिवमा पनि तपाईँहरू हुनुहुन्छ, अहिले जम्मा दुईजना हुनुहुन्छ। अर्को हाम्रो वरिष्ठमा चाहिँ त्यस्तै किसिमको चाहिँ खिचातानी आदि इत्यादि गरेर दुईजना मात्रै हुनुहुन्छ। तपाईँहरू पनि मिलेर अगाडि बढ्नुभयो भने, जस्तै कोषाध्यक्षमा किन चुनाव गर्नु पर्यो, मिलेर जान सक्नुभयो भने एउटा सन्देश पनि जान्छ। त्यसो भए कारणले गर्दाखेरि यो सन्देशको बिगुल सान फ्रान्सिस्को क्यालिफोर्नियाबाट तपाईँहरूले फुक्नुहोस् भन्न चाहन्छु र यहाँ जति पनि आउनु भएको छ बाहिरबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you Shriram दाई। उहाँले फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर मिठो सन्देश दिएर भानु टिमलाई जानुभएको छ। त्यसै गरी म वक्तव्यकै क्रममा म राप्ती समाजका अहिले वर्तमान अध्यक्ष श्री सुरेश हमालज्यूलाई आह्वान गर्दछु। त्यसभन्दा अगाडि यहाँ एनसिसीका बोर्ड अफ डाइरेक्टर लता घिमिरेज्यू पनि आउनुभएको छ। उहाँलाई यता स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। र साथै पूर्व अहिले बालवाला यस क्यालिफोर्निया च्याप्टरको उपाध्यक्षज्यू हाम्रो के लक्ष्मी केसीज्यूलाई पनि यथास्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। मैले त्यहाँ तपाईँको नाम मैले अहिले भुल गरेँ होला, माफ गर्नु होला है। Thank you. Suresh हमालज्यूलाई म आह्वान गर्दछु। Thank you.
धन्यवाद अर्जुन भाइ।
अझ भएन, अझ अगाडि गर्नु।
यो एनआरएन अभियानको गरिमामय कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने, शुभकामनाका दुई शब्द राख्ने जुन मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ हेर्नु, त्यहाँ देखेर भन्नु पऱ्यो, यसमा यसो आइरहेको छ, ढिलो आउँछ।
आजको यस एनआरएन महान अभियानको यस गरिमामय कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अध्यक्षज्यू लगायत व्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र साथै यस अभियानमा जोडिँदै गर्दाखेरि यो टिमको नेतृत्व दाई भूमिका म निभाउँछु र सबै साथीहरूलाई जोडेर जान्छु भनेर जुन एनआरएन अभियानमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ, यस अभियानका अध्यक्ष भानु खरेलज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम मेरा अग्रजहरू, मान्यजनहरू, त्यसै गरी साथीहरू र उम्मेद्वार साथीहरू, पत्रकार साथीहरू सबैमा म सुरेश हमालको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहे। नमस्कार। यो अभियानमा जोडिँदै गर्दाखेरि अब कसो तसो अब हामी पनि जोडिएको छौँ अभियानमा, होइन? अब कुनै पदमा पनि नरहेर जोडिएको छौँ। तर भन्न लागेको, मन लागेको कुरा चाहिँ के हो भने, अहिले मैले हिजो पनि कता भने जस्तो लाग्छ, अहिले खास भन्दाखेरि एनआरएनको निर्वाचन भन्दा पनि हामी चाहिँ दबावमूलक कार्यक्रम गरेको भए हुन्थ्यो, दबाव सिर्जना हुन्थ्यो, त्यसपछि एनआरएन एक ठाउँमा आउँथ्यो होला, त्यसपछि हामी फेरि निर्वाचनमा गएको भए एकदमै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ एक अर्थले। अनि अर्को अर्थले हेर्दै गर्दाखेरि फेरि कस्तो लाग्छ भने हामी साँच्चै भाग्यमानी नै छौँ कि क्या हो कतै।
एउटै च्याप्टरमा दुईटा कार्य समिति बनिरहेको छ, एउटै देशभित्र दुईटा केन्द्रीय कार्य समितिहरू बनेर आउने सम्भावना देखिएको छ। अभियन्ताहरू चाहिँ बढिरहेको पनि हो कि भन्ने जस्तो लाग्छ। तर संस्थाको मूल मर्म मरेको छ, संस्थाको मूल मर्म विक्षिप्त भएको छ, यो टुक्रा टुक्रा भएको छ। जसले जे सपना बोकेर प्रवासी र नेपाल देशलाई जोड्ने, प्रवासमा रहेका तमाम नेपालीहरूको भावनालाई आत्मसात गर्दै देशसँग जोड्ने एउटा योजना बनाएर जसले यो संस्था निर्माण गर्नुभयो, आज सायद मलाई लाग्छ उहाँहरू पनि विक्षिप्त हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब मैले भने जस्तो दबावमूलक कार्यक्रम गर्ने समय ढिलो भइसक्यो, सायद भोलि फेरि इन फ्युचरमा होला। तर हामी के चाहन्छौँ भने सकेसम्म अहिले बजारमा पूर्व वक्ताका हिसाबले भने जस्तै बजारमा के छ भने सकेसम्म यो मिलेर आएको भए हुन्थ्यो, मिलेर कसरी जान्छ होला, अब यो संस्था कहाँ पुग्छ होला, यसको गरिमा खतरा छ समाजमा अहिले होइन, वितृष्णा बढिरहेको छ संस्थाप्रति। तर यो विषम परिस्थितिमा पनि हामी अभियानमा जोडिँदै गर्दाखेरि विभिन्न अभियान, फरक फरक अभियानमा हामी जोडिरहेका छौँ। तर हामीलाई आशा छ यो अभियानको मार्फतबाट यो एनआरएन भन्ने संस्थालाई एउटा गन्तव्यमा पुर्याउने एउटा तारा कहीँ न कहीँ स्थापित हुन्छ कि, हामी कोही न कोहीलाई एउटा ताराको रूपमा भेट्छौँ कि भनेर हामी लागिरहेका छौँ। हामी सबैलाई सुन्ने, सबैलाई बुझ्ने कोसिस गरिरहेका छौँ। यो गर्ने क्रममा, सबैलाई सुन्ने बुझ्ने क्रममा पनि मैले भन्नै पर्छ, यो ड्यासमा उभिएर मैले यसो हेर्दाखेरि भानु खरेलको टिम एकदमै सशक्त लाग्यो मलाई। किन सशक्त लाग्यो भने भानु खरेल जस्तो अनुभवी मान्छे, भानु खरेल जस्तो तपाईँको चाहिँ एउटा अनुशासित मान्छे, भानु खरेल जस्तो बौद्धिक व्यक्तिले लिडरसिप गरेको यो टिम र यो टिममा पछाडि रहने टिममा तल बसेर हामी के गर्छौँ भन्ने साथीहरू जो हुनुहुन्छ आकाङ्क्षीहरू, उहाँहरू पनि एकदमै जेन्युन, पढे लेखेको विद्वान र यो एनआरएनको मार्फतबाट हामी के गर्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ, त्यसका कारणले पनि यो टिम सशक्त देखिन्छ। यो टिमलाई हामीले अगाडि बढाउनका लागि कन्जुसाइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि आजको यस मिट एन्ड ग्रिट कार्यक्रममा म भानु खरेलज्यू लगायत उहाँको टिममा रहेर तपाईँहरू जो जो चाहिँ आकाङ्क्षी हुनुहुन्छ, उम्मेदवार बन्नुभएको छ, तपाईँहरू सबैलाई विजयका लागि एकदमै धेरै धेरै शुभकामना दिँदै दिँदै फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरू जितेर जानुभयो भने, तपाईँ जितेर जानुभयो भने एउटा मात्रै मूल मुद्दा बनाउनु होला, एनआरएन कसरी जोड्ने, एनआरएनलाई जोडेर फेरि नेपाल देशलाई यहाँबाट त्यहाँ कसरी जोड्ने, त्यो कुरा ख्याल गर्नु होला। र त्यति भन्दै अझ फरक कुरा मैले के भने, बाइचान्स तपाईँहरू उपविजेता हुनुभयो, यो त मैदान हो नि त होइन, किनभने जसले पनि जित्न सक्छ, यहाँ जे पनि हुन सक्छ। तर बाइचान्स उपविजेता हुनुभयो भने पनि तपाईँहरूले हारेको हुँदैन है, यति कुरा चाहिँ बुझ्नु होला। तपाईँले हार्नुभएको छैन, किनभने तपाईँको अभियानले जितेको छ। मात्रै कोही साथी अगाडि जाला, कोही साथी पछाडि होला, तर तपाईँको अभियानले जितेको हुन्छ। त्यसले गर्दा तपाईँहरूको अभियान यसरी एउटा अभियानका रूपमा अगाडि बढ्ने साथीहरूले सधैँ जित्छ क्या, सधैँ जित्छ। तर दुर्भाग्य भनेको चाहिँ संस्थाले हारिरहेको छ, संस्थालाई पनि जिताउने कोसिस गर्नुहोला भन्दै मेरा शुभकामनाका दुई शब्द यही टुङ्ग्याउँछु। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। धन्यवाद। जय नेपाल, जय नेपाल।
Thank you Surya Samal दाजु, उहाँले मिठो वक्तव्य दिएर भानु टिमलाई एउटा शुभकामना दिएर यहाँबाट बिदा हुनुभएको छ। त्यसै गरी म आइसिसी एनआरएनए आइसिसीका आइसिसी सदस्य उत्तम कार्कीज्यूलाई म यहाँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। म मेरो यो पहिलो भएको भएर अलि अल्मलिरहेको छु, माइन्ड नगर्नु होला।
धन्यवाद अर्जुन भाइ। एनआरएन 2025-27 को आसन्न चुनावका उम्मेद्वार अध्यक्षका प्रत्याशी भानिल खरेलज्यूको कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने साथीभाइहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, सम्पूर्ण तपाईँहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। म उत्तम कार्की, आइसिसी मेम्बर 23-25 को। आज देखिसक्यौँ। हिजो पनि एउटा कार्यक्रम थियो र आज पनि त्यही कार्यक्रम भइरहेको छ र छुट्टै अभियन्ताहरू हुनुहुन्छ आज भने हिजो छुट्टै अभियन्ताहरू हुनुहुन्थ्यो। र आजको अभियन्ताको बारेमा पनि मैले केही चर्चा गर्नै पर्छ, किनकि यी अभियन्ताहरूसँग जस्तो भानु खरेलसँग मैले आफैले पनि चुनावमा लड्दै गर्दाखेरि उहाँसँग मैले चाहिँ प्रत्यक्ष रूपमा उहाँसँग मैले सहकार्य गर्ने मौका पाएको थिएँ। उहाँ पनि त्यत्तिकै जेन्युन मान्छे, त्यत्तिकै जेन्युन अभियन्ता लिडर हुनुहुन्छ र मैले हिजो पनि साथीहरूको धेरैको प्रशंसा गरेका थिएँ। तर चुनाव हो, चुनाव भइसकेपछि सर्टेन सिट हुन्छ, अध्यक्षको पद एउटा हुन्छ, महासचिवको पद एउटा हुन्छ, हामीले एकजनालाई रोज्नै पर्छ। त्यो रोज्नको लागि को बेटर छ भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्छ। त्यो भोटरहरूको निर्णय लिने दिन आउँदैछ। त्यसैको लागि आज हामी सम्पूर्ण उम्मेदवारहरूको कुराहरू सुन्छौँ र कुरा सुनिसकेपछि हामीले बेटर जो लाग्छ त्यसलाई भोट आफ्नो अमूल्य मत दिने हामीले चाहिँ निर्णय लिनुपर्छ। त्यो कुरामा हाम्रो दुई मत छैन। तर पनि म आज के भन्छु भने आज पनि यहाँ उपस्थित हुनुभएका एनआरएनका अभियन्ता दाजुभाइ दिदीबहिनीहरू लिडरहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबै एकदम सफल र हृदयदेखि नै म यो समाजसेवा गर्छु, एनआरएनलाई माथि लगाउँछु र मैले काम गर्न सक्छु भनेर तपाईँहरूले चाहिँ बाचा गरेर यो अभियानमा तपाईँहरू अगाडि बढ्नु भएको छ। ती अभियन्ताहरू सबै मैले पर्सनल्ली चिन्छु, तपाईँहरू साँच्चीकै रियल अभियन्ताहरू हुनुहुन्छ। अब यी अभियन्ताहरूलाई हामीले भोट नहाल्ने भन्ने कुरै हुँदैन र जिताएर उहाँहरूलाई त्यो ठाउँमा नलग्ने भन्ने कुरै हुँदैन। त्यसैले म सम्पूर्ण मतदाताज्यूहरूलाई आफ्नो विचार र आफ्नो निर्णय सही ठाउँमा लिनुहुन म हार्दिक अनुरोध गर्दछु। मैले प्रशंसा गर्नै पर्दाखेरि भानु खरेलजीले विगत 10 वर्षदेखि उहाँले मेरो विचारमा मैले जानेको 10 वर्षदेखि यस एनआरएन अभियानमा लाग्नु भएको छ, धेरैवटा काम गरेर प्रमाणित गरिसक्नु भएको छ। दुई मात्रै छैन, उहाँलाई भोट नहाल्ने भन्ने दुई मात्रै छैन। तर पनि चुनाव हो, प्रतिस्पर्धा हुँदैछ। अब प्रतिस्पर्धामा कसले विन गर्ने भन्ने कुराहरू हुन्छ। आफ्नो दक्षता तपाईँहरूले देखाउनु हुनेछ र आफ्नो एजेन्डा लिएर आउनुभएको छ। तपाईँको चुनावी घोषणामा जति एजेन्डाहरू बोकेर आउनुभएको छ ती सबै हामी पब्लिकको लागि एकदम मान्य, नेपाली पब्लिकको लागि राम्रो कुराहरू तपाईँहरूले लिएर आउनुभएको छ, त्यही काम गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। र सम्पूर्ण तपाईँहरू उम्मेदवार साथीहरूलाई, भानु खरेल लगायत सम्पूर्ण उम्मेदवार साथीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो चाहिँ भाइस प्रेसिडेन्टका उम्मेदवारहरू चाहिँ पहिलाका एनआरएन च्याप्टरका अध्यक्ष लगायत धेरै साथीहरू यहाँ मैले देखिरहेको छु, धेरै काम गरिसकेका, अनुभव बोकिसकेका साथीहरू देखिरहेको छु। र महिला दिदीबहिनीहरू त्यस्तै दुर्गा बहिनी यहाँ मैले देखिरहेको छु, विस्कन्सिनदेखि आउनु भएको छ। अन्य साथीहरू मैले धेरै यहाँ मैले चाहिँ अँध्यारो छ, मैले देख्न सकिनँ। तपाईँहरू सबै एकदम दक्ष र पोख्त एनआरएनको लागि नभई नहुने लिडर साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्दै म सम्पूर्ण साथीहरूलाई फेरि पनि शुभकामना दिँदै मेरो छोटो भनाइलाई यहीँ टुङ्ग्याउँदछु। जय एनआरएन, जय नेपाल।
Thank you उत्तम कार्कीजी। र म मन्तव्यकै क्रममा नारायण पोखरेलज्यूलाई म आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई म एनआरएनए अभियन्ता र समाजसेवी भन्न रुचाउँछु। र त्यसभन्दा पहिले म जनजाति महासङ्घका महासचिव सुनिल राज गणिकारज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लायन क्लब अफ प्रगति मकालुका निवर्तमान आइपिपी रामदेवी पालिसेकज्यूलाई श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद अर्जुन भाइ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, डेस्कमा विराजमान हुनुभएका बे एरियाका मेरा सामाजिक अभियन्ता साथीहरू र यहाँ उपस्थित हुनुभएका उम्मेदवार साथीहरू, पत्रकार साथीहरू, सामाजिक अभियन्ताहरू, यहाँहरू सबैलाई म नारायण पौडेलको न्यानो अभिवादन, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मलाई दुई शब्द बोल्न दिनुभएकोमा अर्जुन भाइलाई धन्यवाद व्यक्त गर्दै यस भानु टिमले आफ्नो अभियान लिएर यस क्यालिफोर्नियामा आउँदै गर्दा हामीले उहाँलाई यसरी यहाँ स्वागत गर्नु पाउँदा क्यालिफोर्नियावासीहरू हामी हर्ष विभोर भएका छौँ। हामीले यस्तो व्यक्तित्वलाई स्वागत गर्न पाएका छौँ जसले आजभन्दा झन्डै 2 दशकभन्दा बढी आफ्नो मातृभूमि छोडेर कर्मभूमिमा आइसकेपछि विभिन्न आफ्नो अध्ययनलाई पुरा गर्दै सामाजिक काममा लागेर उहाँले टेक्सास जस्तो राज्यमा जुन एउटा अमूल्य भूमिका निर्वाह गर्नुभएको छ, त्यसलाई म एकचोटि यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। हामीले उहाँलाई सम्मान गर्नुपर्छ। एकचोटि उहाँलाई तालीले गदगद गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँको एनआरएनको अभियानमा हामीले योभन्दा अगाडि पनि उहाँ अहिले पनि हुनुहुन्छ उपाध्यक्ष। उपाध्यक्ष भइगर्दा पनि विभिन्न कुराहरू म पनि एनआरएनमा लागेको एकजना व्यक्ति हुँ। यस व्यक्ति हुँदै गर्दा संस्थाभित्र धेरै कुराहरू घट्छन्। हामी काम गर्दै जाँदाखेरि बिता बिता कुराहरू हुन्छन्। ती सबै हुँदै गर्दा पनि संस्थाभित्र भएको कुरालाई एउटा राम्रो भूमिका रूपले एउटा संस्थाको सदस्यलाई बुझाउन सक्ने व्यक्तिको रूपमा मैले भानु खरेललाई पाएको छु। म उहाँप्रति एकदम नतमस्तक छु र मैले बिचबिचमा उहाँसँग कुरा पनि गर्छु, कहिलेकाहीँ कुरा पनि हुन्छ। कुरा गर्दाखेरि उहाँ मैले कहिले पनि घमण्ड देख्दिनँ। सधैँ संस्थाप्रति, सधैँ संस्थाका सदस्यप्रति उहाँ उत्तरदायी हुनुहुन्छ र त्यस्तै त्यस टिममा भएका अन्य साथीहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि अहिले कार्यकालमा बसेर काम गरिरहनु भएको छ। उहाँहरूको कामको पर्फर्मेन्स हेर्दाखेरि उहाँहरूले अब केही सिक्नु भएको पनि छ। जस्तै आज एनआरएन यो अवस्थामा आउनलाई उहाँहरूले नजिकबाट हेर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरू कति दोषी कति निर्दोष अथवा उहाँहरूले के गर्न सक्नुहुन्थ्यो, कहाँ चुक्नुभयो, पक्कै पनि उहाँहरूले समीक्षा गर्नुहुनेछ र आउने दिनहरूमा यस संस्थालाई कसरी हुन्छ एकजुट बनाएर लान सक्ने भूमिका उहाँहरूले निर्वाह गर्नुहुन्छ। हामी त्यसको प्रतीक्षामा छौँ। हामी त्यही उहाँहरूबाट त्यही चाहेका छौँ। त्यो गर्नको लागि भानु एन्ड भानुको टिम सक्षम छ भन्ने मैले बुझेको छु। र यति भन्दै अघि पूर्वका साथीहरूले पनि भन्नुभयो, अझै पनि हामीसँग केही दिन बाँकी छ। हामी चाहन्नौँ यसरी हाम्रो संस्था, हामीले दुःख गरेर यहाँसम्म ल्याएको संस्था विभाजित भएको हामी सुन्न पनि चाहन्नौँ, देख्न पनि चाहन्नौँ। सक्नुहुन्छ, अझै पनि हजुरहरूको टाइम छ। प्लिज 3जना बसेर अथवा 4जनाको नाम सुनिरहेको छु, 4जना बसेर एउटा निर्णय गर्नुहोस्। एकजनालाई अध्यक्ष बनाउनुहोस् आफ्नो टिमबाट, अन्य साथीहरूबाट उपाध्यक्ष बनाउनुहोस् र एउटा निर्भय टिम हजुरहरूले बनाउन सक्नुभयो भने हजुरहरूले हाम्रो मन जित्नुहुनेछ। अहिले साँच्चै नै भन्दै गर्दा मैले केही साथीहरूसँग पहिला कुरा पनि गर्थेँ, मलाई यस अभियानमा अहिले जुट्न पनि मन लागेको थिएन, किनभने हामीले एउटा सिङ्गो घर बनाएका थियौँ। त्यो सिङ्गो घरलाई म कसैलाई दोष दिन चाहन्न, तर हामी भित्रकै साथीहरूले अलग अलग खामा लिएर दौडिराख्नु भएको छ। अवश्य पनि जसले हिजो एनआरएन आफ्नो परिवार भनेर आफ्नो काम छोड्यो, परिवार छोड्यो, सबै चिज गरेर जुन भूमिका निर्वाह गर्यो, जुन सिङ्गो एउटा एनआरएन बनाएको थियो, यसले नै देशमा र विदेशमा रहेका नेपालीलाई जोड्न सक्नेछ र यसको समस्याको समाधान निकाल्न सक्नेछ भनेर हामीले जुन एक अपेक्षा राखेर हामी त्यो बाटोमा हिँडेका थियौँ, आज दुर्भाग्यवश यो परिस्थिति आएको छ। यसमा पक्कै पनि को को दोषी हुनुहुन्छ यहाँलाई थाहा छ र कसको कमजोरी छ त्यो पनि यहाँलाई थाहा छ। यदि यहाँहरूलाई पनि कमजोरी भएको छ भने कृपया आउने दिनहरूमा सुधारेर जानुहोला र भानु एन्ड टिमलाई यसरी क्यालिफोर्नियामा स्वागत गर्न पाउँदै र मलाई लाग्छ उहाँहरू विजय भएर फेरि पनि क्यालिफोर्नियामा यसरी स्वागत गर्न पाइयोस् भन्ने अपेक्षा राख्दै उहाँहरूलाई म लगायत मेरो तर्फबाट गर्न सक्ने सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, thank you, धन्यवाद।
Thank you Narayan Pokharel दाई, क्या मिठो। मैले लस एन्जलसमा पनि यही भनेको थिएँ, तपाईँहरू फुटेर होइन जुटेर, तिन चारवटा होइन एउटै बनेर अगाडि बढ्नुहोस्। अझै पनि समय छ, अझै पनि एक डेढ हप्ता जति, एक हप्ता जति हाम्रो समय छ, तपाईँहरू मिल्न सक्नुहुन्छ भने एउटै धारमा आएर तपाईँहरू सँगै बसेर मिलेर सबै टिमका साथीहरूलाई पदीय रूपमा बाँडफाँड गरेर आलो पालो गरेर अगाडि यो टिका भएर अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई लस एन्जलसमै मैले शुभकामना पनि दिएको थिएँ र यहाँ आएर नारायण दाइले पनि थपिदिनु भयो। पक्कै पनि यसलाई उहाँहरूले मनमा लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र हामी क्यालिफोर्निया वासी, हामी अहिले क्यालिफोर्नियामा छौँ। विगत वर्ष धेरै प्रतिस्पर्धाहरू भए च्याप्टरकै लागि पनि, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, महासचिव र यस वर्ष निर्विरोध र काहीँ थोरै विवाद त भयो होला केही समय अगाडि, त्यो विवादलाई मिलाउँदै आफै पुगेर फोन गरेर भेटेर त्यो विवादलाई मिलाएर निर्विरोध अहिले निर्विरोध अध्यक्षमा घोषणा हुन त बाँकी नै छ।
आउँछ मेरो अब।
च्याप्टरको अध्यक्ष केपी ढकालज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु र उहाँलाई कार्यकालको अग्रिम शुभकामना छ र उहाँको धेरै धेरै इच्छाहरू छन्, त्यो इच्छाहरूले पुरा गर्नको लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यसै क्रममा म केपी भाइलाई बस्न नभ्याउँदै उठेर आएर दुई शब्द छ नि तपाईँ पनि बोलिदिनु होला अनुरोध पनि गर्दछु। थोरै छोटो समय अलि भइसक्यो।
Thank you हजुरलाई। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, ड्यासमा आसीन सम्पूर्ण नेतागणहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, अमेरिकाका विभिन्न राज्यबाट यस सुन्दर नगरी क्यालिफोर्नियामा चाहिँ आफ्ना एजेन्डाहरू लिएर भोट माग्नको लागि आउनुभएका सम्पूर्ण यस भानु एन्ड इन्टायर टिमका साथीहरू, दाइ, सिनियर सबैजनालाई, पत्रकार मित्र सबै यहाँ उपस्थित हलमा उपस्थित सबैजनालाई म क्यालिफोर्निया च्याप्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। म अलिक ढिलो नै भएँ, दुई तिनवटा कार्यक्रम यो निर्विरोध हुँदा सजिलो हुन्छ भनेको झन् गाह्रो हुन्छ, मैले त्यस्तो अनुभव भयो।
यसो पनि खिचौँ कि।
अनि मिल्ने यो अहिले भनिदिनुहुन्थ्यो, दाइहरू मिलेर आउनुहोस्, यताउता मिलेर आउनुहोस्, हामीलाई अप्ठ्यारो नबनाउनुहोस् भने। यो निर्विरोध हुन यति सजिलो छैन। लास्ट 2 इयर्स अगो दुई भोटले म पराजित हुँदै गर्दा पनि म हरि भाइसँग कन्टिन्यू हरि भाइ र म सँगसँगै काम गरेँ अनि फुटेका मनहरूलाई जुटाएर म सफल भएँ। यहाँ नभएको होइन, 15-16जना आकाङ्क्षी हुनुहुन्थ्यो। सम्भवतः अमेरिकाकै सबैभन्दा लार्जेस्ट मेम्बरसिप भएको ठुलो सिटी पनि होला। यो मिलाउन धेरै गाह्रो थियो, तर मिल्दो रहेछ, मिलाउनु भने सबै कुरो मिल्दो रहेछ। म त यहाँ कतिसम्म लाग्यो भने परार पनि एनआरएनको मुभमेन्टमा हिँडेका दाईहरू, अहिले हिँडेको दाईहरू दुईवटा ध्रुव भएर आउँदा मलाई मन लाग्यो। मसँग के छ, परार मसँग जो जो हिँड्नु भएको थियो उहाँहरू स्टिल हुनुहुन्छ, मसँग नभएको सबै मसँग हुनुहुन्छ अहिले। त्यही भएर निर्विरोध भयो। तपाईँहरूलाई पनि त्यही शुभकामना दिन चाहन्छु। एनआरएनलाई फुटाएर होइन, जुटाएर गर्नुपर्छ। हामी यो सात समुद्र पारी छौँ, नेपालबाट हामी यो प्रदेशमा आएका छौँ। हाम्रो घाँस काटेर अनेक गरेर पैसा उठाउनु छ, कति नेपाल पठाउनु पर्छ, कति यहीँ केही गर्नुपर्ने छ। जुटेका मनहरूलाई फुटाउनु होइन, जुटाउनु पर्छ, झन् बढी जुटाउनु पर्छ। नेपालीहरूको हकहितको लागि काम गर्नुपर्ने हुन्छ। यहाँ धेरै मान्छेहरू डिप्रेसनमा गएको छ, काम पाएको छैन, अनेक भएको छ। हामीले गर्ने के नि हो? यहाँ ठुलो बे ब्रिज बनाउनु पर्ने होइन, हजुरको घर अगाडि चाहिँ सानो पल पऱ्यो भने नि सिटीले आएर चाहिँ फिक्स गरिदिन्छ। हामीले फिक्स गर्नुपर्ने भनेको तपाईँहरूको नेपालीको मन फिक्स गर्नुपर्ने हो, तपाईँहरूको नेपालीको भावनालाई फिक्स गर्नुपर्ने हो। त्यसमा तपाईँहरू सम्पूर्ण सिनियर दाईहरूले मिलाउनुहुन्छ। अझै पनि टाइम छ, एक हप्ता रातलाई औलाख पलाउँछ भन्छ, तपाईँहरू मिल्नुहोस्। यो बेलामा अलरेडी एकचोटि फुटिसकेको छ, एउटा टिम हाम्रो विकास दाईको टिमहरू आइसक्नु भएको छ। अब चाहिँ अर्को टिम एउटै भएर आउँछ भन्ने मलाई लागेको थियो, लागेन, तैपनि यो हो, केही छैन। जसले जितेर जानुहुन्छ तपाईँहरू मतदाताहरूलाई थाहा नै छ, किनभने कसले काम गरेको छ, को चाहिँ टिममा गयो भने एनआरएनलाई एक बनाउन सक्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूले फेस हेरेर, तपाईँहरूको काम हेरेर तपाईँहरूलाई चाहिँ पक्कै पनि न्याय गर्नुहुन्छ। सम्पूर्ण काम गर्छु भनेर जाने साथीहरूलाई अग्रिम शुभकामना छ। मेरो पर्सनल तरिकाबाट मैले आफूले गर्ने पनि सबैलाई सहयोग गर्ने हुन्छु भन्दै तपाईँहरूको यो क्यालिफोर्निया बसाइ सुखद रहोस्, सरल रहोस्। हो, तपाईँहरू एकदम यो चुनावको माहौलमा हुनुहुन्छ, थकान छ, सुताइ छैन, निन्द्रा छैन, व्यापार बिजनेस चौपट भएको छ, परिवारसँग झगडा भएको होला, छोराले चाहिँ मेरो बाबा खोइ भने होला, भाउजूहरूले दाइ बुढा कता हुनुहुन्छ भन्नु होला।
यो कति होला
यो सबै यो चुनावमा हुन्छ। म आफू पनि थकिँदैछु, बिरामी छु। यो सबै नेपालीहरूको लागि हामीले गर्न लागेका छौँ। हामी नेपालीहरू युनाइटेड हुनुपर्छ, एकदमै युनाइटेड हुनुपर्छ। हामी लगभग यो एक्ज्याक्टली आँकडा त होइन, 6 लाख नेपाली बस्छौँ भन्ने छ क्यालिफोर्निया अमेरिकामा, होल अमेरिकामा। 6 लाख बस्तीमा हामी 12-13 हजार हुँदा एनआरएनको मेम्बर। त्यो पनि यो 2-3 हप्तामा चाहिँ ल बन्नु पऱ्यो, म उठ्दैछु, मेरो लागि बन्नु पऱ्यो, तपाईँ मात्र बनेर भाउजू नै बन्नु पऱ्यो, छोरा नै बन्नु पऱ्यो, छोरी नै बन्नु पऱ्यो, घरको 5 जना बन्नु पऱ्यो भनेर चाहिँ बनाएको मेम्बर। यसरी बनाउनु यो राम्रो छैन। 20 रुपियाँ तिर्नलाई यति डर छ भने एनआरएन कसरी हुन्छ? एनआरएनमा सदस्यता लिनलाई चाहिँ एटलिस्ट 200 रुपियाँ तिरेर लिन्छु भन्ने एउटा चाहिँ माहौल हामीले सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि मेन त हामीले काम गर्नु पऱ्यो। जुन लिडरसिप हामी हुनुहुन्छ, जुन लिडरसिपमा हामी जान्छौँ, लिडरसिपमा जाने साथीहरूले काम गरेर चाहिँ एनआरएनमा चाहिँ अब आउने वर्षमा यो 10-15 हजार होइन, 50,000, 60,000, 1 लाख मान्छे चाहिँ जोडिने वातावरण मिलाउनुहोस् भन्दै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र मेम्बरसिप ड्राइभ पनि म भानु दाई हजुरहरू यो इन्टायर टिमलाई के भन्छु भने अबको 1-1.5 महिनामा हाम्रो यो काम सकिन्छ। हामी यो शपथ ग्रहणपछि प्लिज मेम्बरसिप ओपन गरिदिनु। बाँकी लास्टको 2 महिना 22 महिना चाहिँ मेम्बरसिप ओपन गरिदिनु। 2 महिना चाहिँ मान्छेहरूले चलखेल गर्न नपाओस्। लास्टको 2 महिना इलेक्सनको बेलामा मेम्बरसिप बन्द गरिदिनु। जुन इलेक्सनको बेलामा मेम्बरसिप ओपन गर्ने होइन, एनआरएनको मेम्बर 22 महिना 23 महिना खोल्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय NRN, thank you.
Thank you KP भाइ। केबी भाइले मलाई एकचोटि फोनमा भन्नुभएको थियो, फेसबुकमा जे लेख्छु त्यही गर्छु, जे गर्छु, जे देख्छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु भनेर पनि मलाई भन्नुभएको थियो। त्यसै गर्नु होला, कार्यकालको अग्रिम शुभकामना। त्यसै गरी नेपाली काङ्ग्रेस महादेश प्रतिनिधि तथा जनसम्पर्क समिति च्याप्टरको उपाध्यक्ष उपसभापति लक्ष्मी केसी कार्कीज्यूलाई यथास्थानमा आसन ग्रहण गर्दै आफ्नो छोटो मन्तव्यको लागि पनि म स्टेजमा निम्ताउन चाहन्छु र छोटो समय लिइदिनु होला, हामी समय एकदमै हुन्छ। Thank you.
यस कार्यक्रमका सभापति साथै आजका मुख्य केन्द्रबिन्दु 2025 टु 27 का एनआरएनए अभियन्ता भानु खरेलज्यू लगायत यस ड्यासमा आसन गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका बे एरियाका आदरणीय दाजुभाइ दिदीबहिनी, पत्रकारज्यूहरू लगायत यस अभियानका सम्पूर्ण उम्मेदवारहरू, आफ्नो पद मलाई नाम र पद सबैको याद भएन, जो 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 जे जे पदमा हुनुहुन्छ यहाँहरूको नाम मलाई प्रष्ट थाहा भएन, नाम लिएर भन्न मैले सकिनँ। तपाईँहरू सम्पूर्णलाई यस सर्वप्रथम त बे एरियाको सान फ्रान्सिस्को बे एरियामा यहाँहरूलाई स्वागत गर्दछु र यस तपाईँहरूको यो अभियानमा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म लक्ष्मी केसी कार्कीको तर्फबाट हार्दिक नमस्कार साथै जय नेपाल।
लक्ष्मी कार्की, लक्ष्मी, लक्ष्मी होइन, के ए अहिले गर्नु पर्यो।
यहाँहरूलाई मेरो भन्नु त केही पनि छैन। हामीले यही सान फ्रान्सिस्को बे एरियामा जब एनआरएनए कार्यक्रम हुँदा, अधिवेशन हुँदा अथवा कुनै पनि भेट घाटको कार्यक्रम हुँदा यी भन्दा ठुल्ठुला हलहरूमा कचाकच खुट्टा सिट नपाएर उभिएका पनि देखेको थियौँ।
को अलिकति चालु गर्नु चालु गर्नु
आज यो अवस्था देख्दा मलाई साह्रै दुःख लागेको छ। तपाईँहरू रिसाउनुहोस् नरिसाउनुहोस्, तर यो अवस्था आउने भविष्यमा नहोस्।
2 बजी।
यहाँहरू जुन एउटा उद्देश्य लिएर हिँड्नु भएको छ, यो उद्देश्यलाई हाम्रो एउटा मात्रै आशा छ। यो एउटा डेमोक्रेसी पद्धति हो, लड्नै पर्छ। लडेपछि एउटाको हार र जित हुन्छ। जितिसकेपछि हामी सम्पूर्णको एउटा आश र यहाँहरूलाई हाम्रो एउटा सुझाव पनि छ कि यो एनआरएनए एक बनाएर अब जितिसकेका साथीहरूलाई र अब जुन हुँदै गरेको अधिवेशनमा जितिसकेपछि एक बनाएर लिएर जानुहुन्छ र हामीले एउटै एनआरएनए देख्न पाउनेछौँ र फेरि पहिलाको माहौल हुनेछ भन्ने हामीलाई आशा लागेको छ। जहाँसम्म लाग्छ मलाई मेरो श्रीमानले पनि भनिसक्नुभयो, यहाँ पहिला बोल्ने पूर्व वक्ताहरू सबैले भनिसक्नु भएको छ। यसको लागि हाम्रो 2025 टु 27 हाम्रो भानु खरेल हाम्रो एनआरएनको उम्मेदवार, त्यसको लागि सक्षम योग्यता भएको उम्मेदवार हुनुहुन्छ भन्ने हामी सबैले विश्वास लिएका छौँ। र हामी जो जति हामी मेम्बर भएका छौँ, हाम्रो अमूल्य भोट हामीले आफ्नो क्षमताले चाहिँ हामीले युज गरेर हाम्रो कसले चाहिँ एनआरएनलाई एकबद्ध बनाउन सक्दछ, हामी विदेशमा भएका नेपालीको आवाज यहाँदेखि नेपाल सरकारसम्म लगेर हाम्रा आवाजहरूलाई बुलन्द गर्न सक्नेछ, त्यस्तो खालको उम्मेदवारलाई हामीले अवश्य पनि भोट दिन चुक्नु हुँदैन र हाम्रो निर्णय सही उम्मेदवारलाई गरौँ भन्दै सम्पूर्ण हाम्रो बे एरियादेखि लिएर यहाँ हामी मेरो व्यक्तिगत तर्फबाट र जनसम्पर्कलाई पनि मेरो यही चाहिँ मेरो एउटा रिक्वेस्ट छ, हाम्रो सक्षम उम्मेदवारलाई जिताउँ, एनआरएन एक बनाऊँ भनेर मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि हाम्रो उम्मेदवार एनआरएनको उम्मेदवार भानु खरेल लगायत सम्पूर्ण टिमलाई मेरो हार्दिक शुभकामना दिन चाहन्छु। साथै मेरो भाइ महेन्द्र बस्नेत भानु खरेलकै टिममा चाहिँ कोषाध्यक्ष छ, उसलाई पनि जिताइदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्णलाई मेरो हार्दिक आग्रह गर्दछु। र होइन अरू अब सम्पूर्ण टिमलाई मैले भाइलाई र मैले भानु खरेलजीलाई मात्रै मागेको छैन, सम्पूर्ण टिमलाई यहाँहरूको अमूल्य भोट दिई जुन यो एनआरएनको टिम तपाईँहरूको उद्देश्यले यो जुन उद्देश्य लिएर हिँड्नु भएको छ यो अभियानमा, यो अभियान तपाईँहरूको सफल रहोस् भन्दै यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरूको उद्देश्य सफल होस्, तपाईँहरूको यात्रा सफल रहोस्। र आउने दिनमा म अलरेडी निर्विरोध हुनुभएका क्यालिफोर्निया च्याप्टरका अध्यक्ष केपी ढकाल र आरसी लक्ष्मी खरेलज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु, निर्विरोध हुनुभएको छ। र यसै गरी यो टिम जुन उद्देश्यले हिँड्नुभएको छ तपाईँहरूको टिमलाई पनि हामी शुभकामना दिन सकौँ, फेरि विजयको शुभकामना दिन सकौँ भन्दै यहाँहरू सम्पूर्णलाई तपाईँहरूको उद्देश्य सफल रहोस् भन्दै हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you Lakshmi कार्कीजी,
सरी म एकदम क्षमा याचना चाहन्छु। हाम्रो आदरणीय दिदी रिता प्रधान दिदी, बे एरियाकै सिनियर समाजसेवी साहित्यकार भनेर उहाँको नाममा मैले सक्दिनँ, धेरै नै कुरा उहाँले गर्नुभएको सक्षम व्यक्तित्व, हाम्रो एउटा अभिभावक जस्तो दिदी पनि निर्विरोध हुनुभएछ आइसिसी मेम्बरमा, उहाँलाई पनि हार्दिक शुभकामना दिँदै सफल कार्यकालको कामना दिँदै दिदीलाई यही मेरो शुभकामना दिँदै धन्यवाद।
धन्यवाद दिजु। र म ढिला नगरिकन अहिले एनआरएनएनसीका निर्विरोध आरसीसी का दिज्यू श्री लक्ष्मी खरेलज्यूलाई एकदम छोटो मन्तव्य राखिदिनु होला। मैले यो 20 मिनटमा सिधाउनु पर्ने छ, त्यसलाई मैले समयलाई मध्यनजर गरिदिनु होला। Thank you. किनभने मैले यहाँ भानु टिमको टिमलाई पनि अगाडि ल्याएर मैले चिनाउनु पर्नेछ। हामी धेरै सुन्नुपर्नेछ आज।
धन्यवाद टोस्टमास्टर अर्जुनजी। यस सभाका सभाध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू तथा यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र एनआरएनए एनसिसी 2025 to 27 का उम्मेदवार साथीहरूलाई म लक्ष्मी खरेलको नमस्कार। भर्खरै यो एनआरएन एनसिसीको रिजनल चेयरपर्सनमा मलाई मनोनित गराउनु भएकोमा यहाँ मलाई जसले मलाई मनोनित गराउन साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु, ज्ञापन गर्न चाहन्छु। र आगामी कार्यकालमा पनि आज एकदम गर्वान्वित पनि छु, एउटा पहिलो आरसिसी वेस्ट महिला नेत्रीलाई यहाँ पुर्याउनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु र गर्वान्वित पनि भएको छु। र आगामी दिनहरू।
हाम्रो हरि ओझा भाइले गर्न नभ्याएका कामहरूलाई हामी केपी भाइ र म मिलेर र टिम, सम्पूर्ण टिमहरू मिलेर अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। र अन्तमा हाम्रो 2025 to 2027 का प्रत्याशी, प्रेसिडेन्ट प्रत्याशी भानु खरेलज्यू र सम्पूर्ण टिमलाई हार्दिक शुभकामना र भोट दिनुहोला भन्न चाहन्छु। भन्दै मेरो दुई शब्द यहाँ व्यक्त गर्न चाहन्छु। Thank you so much. Jay NRN, Jay Nepal.
धन्यवाद लक्ष्मी खरेलज्यू। र म ढिला नगरिकन एनआरएनए आइसिसीका सदस्य श्री उत्तम कार्कीज्यूलाई आफ्नो स्थान बनाइराखिदिनु अनुरोध गर्दछु।
ए भाइ
सरी,
तपाईँलाई हाम्रो
न्याम्सका पूर्व अध्यक्ष श्री कृष्ण सिटौलाज्यू, किशोर सिटौलाज्यूलाई म आफ्नो थोरै छोटो भनाइ राखिदिनु अनुरोध गर्दछु।
किशोर
धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रमका सभापतिज्यू, नाम्सका प्रेसिडेन्ट विदेश कार्कीज्यू, प्रमुख अतिथि श्री दिलीप भट्टराईज्यू, हलिउड सिटीका काउन्सिल मेम्बर दिलीप भट्टराईज्यू, ड्यासमा आसीन सम्पूर्ण बेरेका सम्माननीय नेताज्यूहरू र यो आजको यो प्रमुख के अरे एउटा चाहिँ प्रमुख व्यक्तित्व श्री भानु खरेल र उहाँको टिमका सम्पूर्ण साथीहरू र मेजाका सम्पूर्ण साथीहरू जसले चाहिँ आजको यो डिबेटको कार्यक्रम पनि आयोजना गर्दै हुनुहुन्छ र सम्पूर्ण सबैलाई एकमुष्ट रूपले आजको यो नाम्सका विभिन्न पदाधिकारीहरू अनि सबैलाई म एकमुष्ट रूपले चाहिँ भन्न चाहन्छु, न्यानो अभिवादन गर्न चाहन्छु।
टाइम त ज्ञान।
र खास गरेर भानु खरेलज्यूको आजको यो क्यान्डिडेट्सको जुन किसिमको उहाँले चाहिँ खोज गर्न खोज्दै हुनुहुन्छ, उहाँको टिमको सम्पूर्ण साथीहरूलाई, बाहिरबाट आउनुभएको सम्पूर्ण साथीहरूलाई पनि म गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु क्यालिफोर्नियाको यो बे एरियामा। अनि आजको यसमा म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई यो भानु खरेल हामीले हिजो श्री रामहरिजीको हामीले कुरा सुन्यौँ, उहाँको कुरा राम्रो लाग्यो र आज उहाँ भानु खरेल र उहाँको टिमको साथीहरूको कुरा सुन्छौँ। र भानु खरेलजीसँग मेरो सम्बन्ध करिब कति करिब 5-7 वर्ष अगाडिदेखि नै हाम्रो त्यस्तो सम्बन्ध थियो। उहाँ चाहिँ टेक्सास च्याप्टरको प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो बेला, म चाहिँ यहाँ यो एनएनसीको प्रेसिडेन्ट थिएँ र त्यो बेलादेखि हाम्रो सम्पर्क थियो र उहाँले पटक पटक उहाँसँग कुरा पनि भएको हो हाम्रो। र उहाँको जुन किसिमको एउटा ब्याकग्राउन्ड छ, एनएसटीमा काम गर्नुभएको छ र च्याप्टरमा काम प्रेसिडेन्ट भएर दुई त काम गरिसक्नु भएको छ अरे। साथै यो पहिले भएको 2023-25को उसमा चाहिँ उहाँ चाहिँ दुईचोटि के अरे भाइस प्रेसिडेन्ट भएर पनि काम गर्नुभएको छ। र अन्य साथीहरू पनि धेरै अनुभवी हुनुहुन्छ। उहाँको टिम चाहिँ धेरै इन्क्लुसिभ टिम पनि लाग्यो र अर्को रामहरिजीको टिम पनि इन्क्लुसिभ नै थियो। तर म एउटा नेपाली एसोसिएसनको भाइस प्रेसिडेन्ट र बोर्ड अफ ट्रस्टी भएको हुनाले म दुई कुरालाई मूल्याङ्कन गर्छु। एउटा सामाजिक पक्ष, त्यो समाजलाई उहाँले कस्तो योगदान दिँदै हुनुहुन्छ, के दिनुभएको थियो पहिले र के दिँदै हुनुहुन्छ भन्ने कुरा पनि म त्यसको आधारमा म चाहिँ मलाई मूल्याङ्कन गर्न मन लाग्छ। र यो हामीले यो अहिलेको जुन भवन छ, हाम्रो भवन हामीले 5 वर्षबाट धेरै धेरै डोनरहरूले धेरै धेरैजनाले सपोर्ट गरेर हामी यो स्थितिमा पुगेका छौँ र अझै पनि हामीलाई सपोर्ट चाहिएको छ। र मलाई भानु खरेलजी र उहाँको टिमले पनि यसमा केही सहयोग गर्ने प्रतिबद्धता पनि भन्नुभएको छ मलाई इन पर्सनली, र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको टिममा चाहिँ यहाँ हाम्रो बोर्ड अफ ट्रस्टी पनि हुनुहुन्छ, र धेरै धेरै सहयोगी साथीहरू पनि उहाँको टिममा हुनुहुन्छ। र यस कारणले म चाहिँ मेरो तर्फबाट सहयोग उहाँलाई, उहाँको टिमलाई सहयोग।
त्यसको मूल्याङ्कनका आधारमा म आफ्नो मसँग त्यस्तो धेरै त छैन, अमेरिकाभरि 200-250 भोटहरू होला। त्यो कुरा किनभने सामाजिक पक्ष भनेको हाम्रो समाजलाई चाहिने भनेको हामीलाई यो भवन नहुँदा कति दुःख थियो हामीलाई, अहिले हामीलाई कति सहिलो भएको छ। तपाईँहरू अभियन्ताहरूलाई म जबरजस्ती त गर्न खोजेको होइन, तर हामीले सहयोग गर्न खोजेको हो। त्यस कारणले यसलाई पोजिटिभ लिइदिनु होला र त्यही अनुसारको हामी चाहिँ अगाडि बढौँ र तपाईँहरू सबैलाई शुभकामना छ मेरो तर्फबाट र भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद किशोर दाई। र म अब कार्यक्रममा ढिलो नगरिकन आज यो एकता, सहमति र जवाबदेही, सबल र समावेशी एनआरएन हाम्रो प्रतिबद्धता भन्ने जुन नाराका साथ भानु खरेलको टिमले जुन यो 25-27 को नेतृत्व गरेर एनआरएनलाई एउटै धारमा लिएर जान्छु भन्ने जुन प्रतिबद्धता गर्नुभएको छ, त्यो प्रतिबद्धता गर्ने भानु खरेलजीको टिमलाई म स्टेजमा आएर भानुजीले आफ्नो एजेन्डाहरू, आफ्नो उसहरू प्रस्तुत गरिदिनु हुनको लागि मैले माइक हस्तान्तरण गर्न चाहन्छु भानु खरेलज्यूलाई र उहाँको टिम अगाडि आइदिनु हुन पनि अनुरोध गर्छु।
म टिमलाई धन्यवाद अर्जुनजी, हजुरले एकदमै राम्रो कार्यक्रम चलाउनु हुँदो रहेछ, मलाई थाहा पनि थिएन। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सभाका सभापति, सम्पूर्ण विशेष गेस्टहरू, अतिथिहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मान्यजनहरू र सम्पूर्ण एनआरएन गैर आवासीय नेपाली सङ्घका सम्मानित अभियन्ताहरू र अमेरिकाभरि छरिएर रहनुभएका हाम्रा जीवन्त नेपाली समुदायका प्रिय साथीहरू, म आज यहाँ गैर आवासीय नेपाली सङ्घ अमेरिकाको राष्ट्रिय सम्मेलन परिषद एनसीसी युएसएको 25-27 को कार्यकालको अध्यक्षको रूपमा यहाँहरूको अगाडि उभिएको छु र म अत्यन्त कृतज्ञ छु। र आज म उभिँदै गर्दा मैले एउटा गहिरो जिम्मेवारी बोध गर्न खोजेको साथ म यहाँ उभिएको छु। मेरो मन हाम्रो समुदायप्रति गर्वले भरिएको छ। यो हाम्रो नेपालको समुदाय यस्तो समुदाय हो जसले नेपालको आत्मालाई जीवन्त राख्छ, हाम्रो जन्मभूमिको सुगन्धलाई यो महान राष्ट्रको हरेक कुनामा फैलाउँछ र एकताको भावनामा एकजुट भएर सेवा, उत्थान र सशक्तिकरण गर्नमा समर्पित छ। मेरो उम्मेदवारीको मूल नारा एकता, सहमति र जवाबदेहिता, सबल र समावेशी एनआरएन हाम्रो प्रतिबद्धता केवल एउटा नारा मात्रै होइन, यो यहाँहरूप्रतिको मेरो बाचा पनि हो। साथीहरू, गैर आवासीय नेपाली सङ्घ हामीले स्थापना गरेदेखि नै यस संस्थाको मूल एजेन्डा भनेको हामी विभिन्न देशमा रहेका, छरिएर रहेका नेपाली सङ्घ सङ्गठनहरूले एक्ला एक्लै उठाउन नसकेका आवाजहरूलाई सङ्गठित गरेर एकमुष्ट रूपमा सम्बन्धित निकायहरूसँग हाम्रा आवाजहरू उठाउन सकियोस् भनेर यो सङ्गठनको स्थापना र हामी आइसिसीसँग आबद्ध भएको कुरा यहाँहरू सबैलाई जानकार नै छ। तर विभिन्न चरणमा भएका वाद विवादहरू, व्यक्तिगत स्वार्थलाई गरिएका निर्णयहरू, राजनीतिक हस्तक्षेपहरू र विभिन्न कारणले गर्दा अहिले आइसिसीदेखि एनसिसीसम्म सङ्गठन धेरै हदसम्म चकनाचुर भइसकेको अवस्था यहाँहरूलाई थाहा छँदैछ। अहिले फेरि पनि यो सङ्गठनमा भएका यी चिराहरूलाई चिरेर सबैलाई एकबद्ध गरेर एक मन्त्रमा सबैलाई जोडेर फेरि हामी आफ्नो मिसनमा फर्किनु पर्ने अहिलेको आवश्यकता हो। त्यसैले मेरो उम्मेदवारी मैले निम्न आधारमा राखेको छु। एकता र समावेशीको प्रवर्धन र युवा र महिलाहरूलाई प्रोत्साहन, एनआरएनमा गैर आवासीय नागरिकता र वंशजको नागरिकताको
निरन्तरको रूपमा हामी लाग्नेछौँ। त्यसै गरी व्यवसायिक प्रवर्धन, उद्यमशीलता र प्रमोसनलाई हामीले प्राथमिकतामा राखेका छौँ र पारदर्शिता र जवाफदेहिताको सुनिश्चितता। कुनै पनि सङ्गठनको विश्वसनीयता भएन भने सङ्गठन कमजोर हुन्छ। त्यसकारणले हामीले पारदर्शिता र जवाफदेहिताको सङ्गठन हामीले बनाउनुपर्छ। अहिले सङ्गठनभित्र देखिएका विभिन्न अविश्वसनीयताहरू र चिराहरूलाई हामीले चिर्न नसकेको खण्डमा र एकमुष्ट भएर हामी अगाडि बढ्न नसकेको खण्डमा आइसिसी तथा एलसिसीमा भएको छिया छिया भएको एनआरएन मुभमेन्टले हामीले हाम्रो लक्ष्य हासिल गर्न सक्दैनौँ। यो कुरा हामीले बुझ्न जरुरी छ।
बच्चा समाजसेवा गुड हो कि
अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको सबैलाई एकबद्ध गराएर फेरि हाम्रो मूल मुद्दामा फर्काउनु नै हो।
समाजसेवा
हाम्रा समस्याहरू एकतिर छन् तर सङ्गठन अर्कोतिर छ। अमेरिकामा बस्ने अधिकांश नेपालीहरूको समस्या गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयन तथा वंशजको नागरिकताको निरन्तरता।
यिनीहरूले फेरि यहाँ त्यसमा कुनै पनि कार्यक्रम सबै नेताहरू मेरो
नेपाल सरकारले हामीलाई गैर आवासीय नागरिकता भनेर दिए पनि आज त्यो एउटा कागजको पोस्टरको रूपमा मात्रै परिणत भएको छ, कार्यान्वयनमा आउन सकिरहेको छैन।
धनञ्जय नै
वंशजको नागरिकताको कन्टिन्युटीको लागि सङ्गठनले छुट्टै पहल गर्नुपर्नेछ, तर हामी विवादित छौँ। हामी आज पनि एउटै सङ्गठन माथिबाट दुई चिरा भइसकेको सङ्गठन बिस्तारै बिस्तारै सल्किँदै अब त्यो चिरा अमेरिकातिर पनि पर्न लागेको छ। त्यसकारण प्रिय मित्रहरू, अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज भनेको सबैजनालाई एकबद्ध गराउनु नै हो। त्यस पछाडि बल्ल हामी एकबद्ध भएर काम गर्न सक्नेछौँ। म 1997मा मेरो घर भरतपुर चितवन हो। म 1997मा म अमेरिकामा एउटा विद्यार्थीको रूपमा आएको थिएँ र त्यति बेला नै मैले सङ्गठनहरू हुँदा के हुन्छ र नहुँदा के हुन्छ भन्ने कुरा प्रत्यक्ष रूपमा अनुभव गरेको छु। सानो सानो इन्फर्मेसनहरू नहुँदा कति धेरै हामी भौतारिएर हिँड्थ्यौँ। त्यति सानो कुराहरू कसैले सिकाइदिएको भए, जानकारी गराइदिएको भए, दुःख सुख पर्दाखेरि फोन गर्ने ठाउँ भएको भए, हाम्रा कल्चरहरू सेलिब्रेसन गर्ने संस्थाहरू भएको भए कति सहज हुन्थ्यो भन्ने कुरा मैले प्रत्यक्ष रूपमा भोगेर आएको हो। मैले त्यति बेलादेखि नै म सामाजिक संस्थाहरूमा संलग्न छु। म जोर्जियामा रहँदा नै Nepalese Youth Association in South East America भनेर हामीले एउटा सङ्गठन इस्टाब्लिस गरेका थियौँ र त्यति बेला नै हामीले स्थापना गरेको यो सङ्गठन पछि गएर नेपाल जोर्जिया एसोसिएसनको रूपमा परिणत भयो र आज एउटा जोर्जियाको ठुलो संस्थाको रूपमा त्यसले काम गरिराखेको छ। त्यसै गरी मैले जोर्जियाको डिब्रा युनिभर्सिटीबाट ब्याचलर्स र सदर्न पोलिटेक्निक युनिभर्सिटीबाट masters degree electrical and computer engineering टेक्नोलोजीमा कम्प्लिसन गरिसकेपछि मेरो प्रोफेसनल करियर सुरु भयो र म त्यो ठाउँबाट मुभ गरेँ। त्योभन्दा अगाडि नै मैले Nepalese Association in South East अमेरिकामा सहसचिवको रूपमा मैले काम गरिसकेको छु। म टेक्ससमा मुभ भइसकेपछि आफ्नो प्रोफेसनल करियर बिल्डअप गर्ने क्रममा मैले अमेरिकाका ठुला ठुला पावर हाउसहरू, प्रोफेसनल कम्पनीहरू, मल्टी बिलियन डलरका कम्पनीहरू, AT&T, Tata consultancy, take Mahindra, कन्सेप्टा जस्ता कम्पनीहरूमा कहिले त प्रोजेक्ट म्यानेजर, कहिले चाहिँ सिनियर एनालिस्ट, कहिले सोल्युसन आर्किटेक्ट, कहिले सिनियर म्यानेजरको रूपमा मैले काम गरिसकेको छु र सानादेखि अत्यन्तै ठुला ठुला टिमहरूको मैले नेतृत्व गरेको छु, जसले मल्टी मिलियन्स डलरका प्रोजेक्टहरू समयमै समापन गरेर रिजल्टहरू पनि ल्याएका छन्। मलाई त्यो क्रममा थुप्रै नेतृत्व विकासको एउटा चान्स पनि मिल्यो र मैले धेरै कुराहरू सिक्न पनि पाएँ। सङ्गठन विस्तार, सङ्गठनलाई चाहिने स्रोतहरू, सङ्गठनमा राखिएका उद्देश्य प्राप्तिलाई कार्यान्वयनमा ल्याउन गर्नुपर्ने कामहरू कसरी गर्नुपर्दो रहेछ भन्ने मलाई राम्रो ज्ञानको अनुभव भयो। मेरो आफ्नो प्रोफेसनल करियर कन्टिन्यू गर्दा गर्दै पनि मैले सामाजिक यात्रा कहिले पनि छोडिनँ। 2015 सालमा आएको भूकम्पमा पहिलो पटक मैले नेपालमा एउटा अमेरिकाको टोलीको नेतृत्व गरेर नेपालमा राहतको कार्यक्रम लाने अवसर पाएको थिएँ।
त्यसमा डक्टर्स, इन्जिनियर्स, पूर्व आर्मीहरूका टिमहरू लगेर काठमाडौँबाट 15 दिनको अन्तरालमा अफिस पनि हामीले सेट गरेर हाम्रो मात्रै टिमको होइन, विदेशबाट आएका सम्पूर्ण नेपालीहरूले ल्याएको रिसोर्सहरू एकमुष्ट गरेर उहाँहरूलाई लजिस्टिक सपोर्टहरू दिएर गाउँ गाउँ ठाउँ ठाउँका चाहिँ भूकम्प पीडितहरूको इन्फर्मेसनहरू कलेक्सन गरेर नेपाल सरकारका प्रहरी तथा आर्मीहरूको डिपार्टमेन्टलाई पनि कन्ट्याक्ट गरेर उहाँको चाहिँ सुरक्षा निकायबाट सुरक्षाको ग्यारेन्टी लिएर हाम्रा भोलिन्टियरहरूलाई गाउँ गाउँमा पुर्याउने नेतृत्व गरेका थियौँ। र 15 दिनको डिफरेन्समा गोर्खा, सिन्धुपाल्चोक, भक्तपुर, काठमाडौँ, नुवाकोट जस्तै थुप्रै जिल्लाहरू गरेर 23वटा ठाउँभन्दा बढी ठाउँमा हामीले रातको कार्यक्रमहरू गरेका थियौँ। मैले के भन्न खोजिरहेको छु भने त्यसै गरी मैले गैर आवासीय नेपाली सङ्घ अमेरिकाको टेक्सस च्याप्टरको पनि मैले एउटा नेतृत्व गर्ने अवसर पाएँ र त्यो बेलामा म आफै पनि एउटा विद्यार्थीको स्ट्रगल राम्रो बुझेको हुनाले फर्स्ट जेनेरेसन नेपालिजहरूको समस्याहरूको म आफै भुक्तभोगी भएको हुनाले मेरा कार्यक्रमका ढाँचाहरू फरक थिए। मैले पब्लिकसँग इन्टरेक्सन कार्यक्रमलाई महत्त्वपूर्ण ठाउँमा राखेको थिएँ, किनभने हामी सङ्गठनको लिडरहरू हुँदै गर्दा हामीले सङ्गठनलाई पब्लिकले के खोजेको छ र के समस्या सुल्झाओस् भनेर भनेको छ त्यो अनुसार काम गर्ने हो। हामी नेता होइन, हामी कामदारहरू हो। त्यो बेलामा हामीले फर्स्ट कार्यक्रमहरू job fair, career development, career counselling, help desk, अहिले अमेरिकाको एनसिसी युएसएको सबैभन्दा इम्पोर्टेन्ट कार्यक्रम हेल्प डेस्क भनेर जुन हामीले चाहिँ सुनिरहेका छौँ, देखिरहेका छौँ, त्यो कार्यक्रमको लन्च हामीले अस्टिन टेक्ससबाट गरेका थियौँ। धेरै पब्लिकले रुचाएको थियो एनआरएनलाई। हामीले कार्यक्रम गर्दा अस्टिन, ह्युस्टन, डालस जहाँ हुँदा पनि 500-600 जना मान्छेको खचाखच भिड हुन्थ्यो, किनभने उहाँहरूले बुझ्नुभएको थियो सङ्गठनले हामीले पब्लिकको लागि काम गरिराखेका थियौँ। त्यसै गरी मैले 2019-21मा फेरि अमेरिकामा कोभिडको महामारी हुँदा नेपाली सोसाइटी अफ टेक्सस जुन अमेरिकामा सबैभन्दा ठुलो सङ्गठन हो, त्यसको महासचिवको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। संसारभरि भूकम्पको त्रास थियो, नेपालमा औषधिदेखि लिएर खोपका चाहिँ समस्याहरू थिए, यहाँ भएका विद्यार्थीहरू अलपत्र पर्नुभएको थियो, नेपालबाट आउनुभएको बुवा आमाहरूको औषधि सकिएको तर नेपाल फर्कन नसक्ने अवस्था र डाक्टरसँग पनि एक्सेस नभएको अवस्थामा त्यो सङ्गठनमा बस्दै गर्दाखेरि हामीले चाहिँ फिजिकल मेडिकल क्याम्पलाई चाहिँ अनलाइन मेडिकल क्याम्पमा ट्रान्सलेट गरेर त्यहाँ भएका चाहिँ समस्या परेका चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ इन्फर्मेसन लिएर डक्टर्सहरूलाई अनलाइन थ्रु कन्ट्याक्ट गरेर औषधिहरूको पनि प्रिस्क्राइब गर्ने व्यवस्था गरेका थियौँ। महावीर पुनको कार्यक्रम थ्रु 50 लाखभन्दा बढी रुपियाँ डलर हामीले सङ्कलन गरेर नेपालमा सिलिन्डर पठाउनको लागि, खोप पठाउनको लागि व्यवस्था गरेका थियौँ। नेपाली भाइ बहिनीहरू घरमा बस्ने डिप्रेसन हुने अवस्था हुन्छ भनेर अनलाइन क्लास सञ्चालन गरेर 150 जना विद्यार्थीसम्मको क्लासहरू गर्ने कार्यक्रमलाई हामी 700 भन्दा बढी विद्यार्थीहरू जहाँ अमेरिका, क्यानाडा, जापान लगायतका बाहिरका मान्छेहरू पनि यस्तो प्रोग्रामहरूमा पार्टिसिपेसन गर्नुभएको थियो।
बोलाउने नि अब बहिनी बोलाउने बेला भयो होला त हामीले माथि बोल्नु
त्यसैले प्रिय मित्रहरू, मेरो आँखाले के देखेको छ भने जब हामी युनाइटेड हुन्छौँ, जब हामी सङ्गठनको मिसनमा लाग्छौँ, चाहे त्यो ठुला ठुला भूकम्पबाट आएको च्यालेन्ज होस्, चाहे त्यो कोभिड जस्तो महामारीको च्यालेन्जहरू होस्, चाहे त्यो नेपालमा नाकाबन्दी गरेर विदेशीले नेपालीको घाँटी थुन्ने काम गरेको होस्, हामी त्यस समस्याहरूलाई डटेर यी सङ्गठनमा हामीले ठुला ठुला परिणामहरू ल्याएका छौँ।
उनीहरू जान्छ। बोलाएको बोलाएको छ।
यसको हामी आत्मसात छौँ। त्यसैले म विश्वस्त के छु भने हाम्रो स्ट्रेन्थ भनेको डिभिजनमा होइन, हाम्रो स्ट्रेन्थ भनेको युनिटीमा हो। अहिले हाम्रो विगतको कार्यकालमा पनि हामीले थुप्रै भाइस प्रेसिडेन्टको रूपमा काम गर्दा पनि यहाँ धेरै हल्ला सुनिएको छ, एनआरएनले काम गरेन, एनआरएनले केही गरेन। संविधानको पहिलो संशोधनमा गैर आवासीय नेपाली नागरिकहरूलाई राजनीतिक अधिकार बाहेक अन्य अधिकार प्राप्त गर्न सक्नेछ भन्ने भनेर हामीले देखाउन सफल भएका थियौँ। त्यो कुन बेलामा थियो भने जब हामी युनाइटेड थियौँ। जब डिभिजन सुरु भयो आइसिसीमा, एसिसीमा, बिस्तारै हामी फितलो फितलो बन्दै गयौँ, हाम्रा आवाजहरू कम सुनिन थाले। त्यसैले अहिलेको महत्त्वपूर्ण आवश्यकता भनेको कुरा युनिटी हो। सबैलाई एउटै ठाउँमा लिएर आएर हामीले काम गर्नुपर्ने अहिलेको सबैभन्दा ठुलो च्यालेन्ज हो। हामीले को ठुलो, को सानो, को के भन्दा पनि हामीले यो कुरा बुझ्न जरुरी छ कि गैर आवासीय नेपालीहरूको नेपाल सरकार एउटै छ, हामीले सुविधा दिन खोजेको कम्युनिटी नेपालीहरू एउटै छ भने हामी भिन्न भिन्न छिट्टा छुट्टी ग्रुपमा बसेर काम गर्नुको कुनै अर्थ छैन। त्यसकारण समावेशी युनिटीको मुद्दालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यो भएपछि बल्ल हामीले गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयन र वंशजको नागरिकताको कन्टिन्युटीलाई, त्यसै गरेर डुअल ट्याक्सेसनको कुराहरू छन्। यहाँ धेरै मान्छेले बुझ्नुभएको छ कि छैन, आजसम्म हामीले थोरै थोरै पैसा नेपालमा पठाइरहेका छौँ, नेपालीको रूपमा पठाइरहेका छौँ। भोलिका दिनमा तपाईँहरूले प्राप्त गर्नुभएको सम्पत्ति, पहिलो कुरा त हामी नेपालमा पैसा पठाउँछौँ, तर नेपालमा हामी अधिकार जमाउन सकिरहेका छैनौँ। त्यो ब्याङ्कमा पठाएको पैसा ल्याउन सरलता छैन, त्यहाँ हक जमाउन सकिरहेको छैन। दोस्रो कुरा ड्युअल ट्याक्सेसनको कुराहरू छ। भोलिका दिनमा तपाईँहरूले प्राप्त गरेको सम्पत्तिमा अमेरिकामा ट्याक्स दिनुपर्छ कि पर्दैन? ड्युअल ट्याक्सेसनका सन्धिहरू भएनन् भने त्यसले असर गर्छ कि गर्दैन? यो कुराहरूलाई गैर आवासीय नेपाली सङ्घले सही ठाउँमा सही ढङ्गले उठाउनु पर्ने आवश्यकताहरू छ। भर्खरै आएको चाहिँ रिसेन्ट स्टडीले के देखाएको छ भन्दाखेरि नेपालबाट 2022मा मात्रै 512 मिलियन IT सेक्टरबाट आएको छ विदेशबाट, जबकि नेपालले कुनै नीतिहरूलाई सम्बोधन गरेको छैन। नेपाललाई पनि हामी विदेशमा भएको नेपाली र विदेशीहरूको लगानी नभइकन नेपालको आर्थिक उन्नति गर्न गाह्रो छ। तर त्यो पैसा नेपालभित्र लानको लागि नेपाल सरकारले बुझ्नुपर्छ कि हाम्रा कन्सर्नहरू के छन्, हाम्रा इस्युहरू के छन् र सम्बन्धित देशसँग गर्नुपर्ने सन्धिहरूलाई प्राथमिकतामा राखेर त्यो सन्धिहरू गराउनुपर्छ। नेपालको इकोनोमिक ट्रान्सफर्मेसनको लागि पनि गैर आवासीय नेपाली सङ्घले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले त्यहाँनिर फोकस गर्नुपर्ने हो। यो नेपालीहरूको लागि पनि फाइदा छ र गैर आवासीय नेपालीहरूको लागि पनि फाइदा छ। हाम्रा अहिले इस्युहरू एउटा साइडमा छन्, तर हामी अर्कै साइडतिर चाहिँ लडिरहेका छौँ। यो कसको एनआरएन? एनआरएन कसैको पनि होइन। गैर आवासीय नेपाली सङ्घ तपाईँ हाम्रो सङ्गठन हो, तपाईँ हाम्रो मुद्दा उठाउनु पर्ने सङ्गठन हो। यसमा सङ्गठित भएर हामीले चाहिँ लाग्नुपर्छ। यिनै मुद्दाहरूलाई मैले प्राथमिकतामा राखेर अगाडि बढ्ने जमर्को गरेको हुँ। युवाहरूको संलग्नता छैन। गैर आवासीय नेपाली सङ्गठनमा आएर के हुन्छ भन्छन् हाम्रा बच्चाहरूले, किनभने हामीले त्यस किसिमका कार्यक्रमहरू ल्याउन सकिरहेका छैनौँ। अब हाम्रो खालि नागरिकताको कुरा मात्रै छैन, हाम्रा छोराछोरीहरूलाई अमेरिकाको मेन स्ट्रिममा पठाउनको लागि गैर आवासीय नेपाली सङ्घको भूमिका के हुन्छ, स्थानीय तहमा के भूमिका खेल्नुपर्छ, यी कुराहरू हामीले अझसम्म उठाएकै छैनौँ राम्रोसँग। मैले नेपाली सोसाइटी अफ टेक्ससको महासचिवको भूमिका निभाउँदै गर्दा पहिलो पटकको कार्यक्रम हाम्रो नेपाली समुदायबाट अमेरिकन मेन स्ट्रिममा पनि नेपालीहरूलाई लानुपर्छ भनेर म आफै महासचिवको रूपमा मैले टिका पौडेलको क्याम्पेनको हामीले सुरुवात गरेका थियौँ। उहाँलाई सिटी काउन्सिलमा विजयी बनाएका थियौँ। त्यसको लागि हामीले भोटर रेजिस्ट्रेसन, सेन्सस ब्युरोका कुराहरूको महत्त्वहरू कम्युनिटीलाई सिकाउँदै अगाडि बढेका छौँ। र गर्न नसकिने भन्ने कुरा के पनि छैन। तपाईँहरू विश्वस्त हुनुहोस्, हामीले मनदेखि लागेर गर्न सक्यौँ भने गैर आवासीय नेपाली सङ्गठनभित्र गर्न नसकिने कुरा के पनि छैन। मैले त आफैले भोगेर, आफैले देखेर, आफैले रिजल्ट ल्याएर गरेका कुराहरू छन्। हामीले धेरै मान्छेले भन्नुहुन्छ गैर आवासीय नेपाली सङ्घले केही पनि गरेन। मैले भनिसकेँ, पहिलो पटक संविधानमा गैर आवासीय नेपाली नागरिकताको हकको सुरक्षाको लागि लेखाउन सकिएको त्यो अवस्था थियो जुन बेलामा हामी युनाइटेड थियौँ। गैर आवासीय नेपाली सङ्घ अमेरिकाले पनि 2023-25मा पनि एउटा महत्त्वपूर्ण काम गरेको छ। तपाईँहरूले सोध्नु लागि हामीले कामै गरेका थिएनौँ। महत्त्वपूर्ण इस्यु के थियो भने गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयनले एउटा ठुलो च्यालेन्ज भएको थियो। त्यो गैर आवासीय नेपाली नागरिकता लिइसक्दाखेरि ओरिजिनल वंशजको नागरिकताहरू त्याग्नुपर्ने, तर त्यो पेपर लिइसकेपछि जग्गा पास नहुने, ब्याङ्कमा काम नलाग्ने, कतै पनि काम नलाग्ने खोस्टोको रूपमा परिणत भएको थियो। हामीले नेपालमा एउटा सिनियर वकिलहरूको सहयोग लिएर गैर आवासीय नेपाली नागरिकतालाई कार्यान्वयन बनाउन लानको लागि अहिले भएका कानुनका कुन कुन बुँदाहरूमा यी कन्फ्लिक्टिङ छन् र कुन कुन चिजहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर हामीले एउटा रिपोर्ट तयार गर्न लगाएर त्यो रिपोर्ट तपाईँहरूसँग पनि धेरै मान्छेसँग आएको होला।
के छ? ठिक छ, चिनियो नि, चिनियो चिनियो चिनियो।
त्यो रिपोर्टलाई चाहिँ हामीले नेपालका सरकारका विभिन्न डिपार्टमेन्टहरू, हाम्रो चाहिँ गृह मन्त्रालय, त्यस्तै गरेर कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालयमा
भेगासमा गएर सहित भेट भएको होइन?
दिएर नेपालका सम्पूर्ण संसदहरूलाई चाहिँ हामीले मेसेज गरेर यो मुद्दामा तपाईँहरू फोकस हुनुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ।
सेक्रामेन्टो अघि त्यहाँ 2090 थिएँ, ममता बुवाको 2021मा
तर अनफर्चुनेटली साथीहरू, जुन कुरा आइसिसीबाट हुनुपर्थ्यो त्यहाँबाट भएन।
उता सेक्रामेन्टो। Thank you दिदी।
11 जना आइसिसीका पूर्व अध्यक्षहरू जाँदाखेरि कसलाई अध्यक्ष बनाउने, कसलाई नबनाउने, कुन आधिकारिक हो को होइन भन्ने कुरामा मिटिङ भए, तर गैर आवासीय नेपालीहरूको मुद्दाको बारेमा त्यहाँ कुरा उठेन। सायद त्यो मुद्दामा हामी अमेरिकाले नै अब लिड गर्नुपर्ने पनि अवस्था आउन सक्छ। अमेरिका, अस्ट्रेलिया, युरोपका केही कन्ट्रीहरू जसलाई यी मुद्दाहरू पेचिलो भएर आएको छ, हामीले साइलेन्स हुने हामीलाई छुट छैन। म यो सङ्गठनमा लाग्दै गर्दा धेरै मान्छेले मलाई सोध्नुभयो, त किन लागेको यो सङ्गठनमा, यस्तो राम्रो करियर छ, यस्तो राम्रो चाहिँ जब छ, म बिजनेस पनि गर्छु, नेपालमा पनि हामीले केही योगदान गर्नुपर्छ भनेर नेपालमा हाइड्रो हस्पिटल लगायत थुप्रै ठाउँहरूमा मैले साथीभाइहरूले जम्मा गरेर नेपाली आमाले हामीलाई के गर्नुभएको छ, हामी विदेशमा मात्रै रमाएर हुँदैन, त्यहाँ पनि हामीले लगायतको वातावरण बनाएर त्यहाँ पनि जब सिर्जना गर्नुपर्छ भनेर गरेका छौँ। त्यसले पनि मलाई केही पाठहरू सिकाएको छ। आज ब्याङ्क एकाउन्ट खोल्यो, भोलिपल्ट अर्को डकुमेन्ट माग्छ, पर्सि अर्को डकुमेन्ट माग्छ, अनलाइनबाट भर्न मिल्दैन, फ्रस्ट्रेसन छ। त्यसैले मैले नेपाल सरकारसँग पनि लगानी सम्मेलनहरू गरौँ, त्यहाँबाट तपाईँहरूलाई यहाँका कन्सर्न प्रत्यक्ष रूपमा थाहा हुन्छ, तपाईँहरूले एड्रेस गर्नुपर्ने रुल्स रेगुलेसनहरू के के हुन् बुझ्नुहुन्छ भनेर प्रस्ताव राखेको थिएँ।
अलिकति पानी छ त, त्यसो भए आउँछु होला। यहाँ यता हो रेस्ट रुम।
नेपालमा हामीले 2 वर्ष अगाडि नेपाल जाँदा अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग दुईटा मिटिङ गरेको थियौँ, तर उहाँहरूले खिस्सा हाँस्दै लास्टमा के भन्नुभयो भने यो गैर आवासीय नेपालीको सँगसँग कार्यक्रम गर्दाखेरि अलिक विवादित छ भनेर भन्नुभयो। अब तपाईँहरूले कुरो बुझ्नुभयो, यो विवादित अवस्थामा जस्तो सुकै एजेन्डा लगे पनि हामीलाई काम गर्न गाह्रो छ, हामीलाई धेरै च्यालेन्ज छ। तर म यहाँलाई के विश्वस्त गराउन चाहन्छु भने यदि तपाईँले मेरो र मेरो टिमलाई, मेरो टिम भन्नाले मैले राखेका मुद्दाहरूलाई प्राथमिकतामा राखेर यो मुद्दाहरूमा हामी सहकार्य गर्छौँ भनेर हिँड्नुभएका साथीहरूलाई विजय गराएर अगाडि बढाइदिनु भयो भने मैले गरेका बाचाहरू समयमै हामीले पुरा गर्नेछौँ। एकताको लागि हामीले अगाडि एक दिनदेखि नै हामी चाहिँ लाग्नेछौँ र यसमा भाषण होइन, हामीले रिजल्ट ल्याएर देखाउनेछौँ। तपाईँहरूले गर्व गर्न लायक गैर आवासीय नेपाली सङ्घ अमेरिका बन्नेछ। यो कुरा म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। म यति भन्दै अब तपाईँहरूले मेरो बारेमा केही कुराहरू सुन्नु पनि भयो, कहाँबाट आएको, के पढेको, के गरेको, कुन कुन संस्थामा काम गरेको, के के देखेको, यो संस्थाभित्रका च्यालेन्जहरू चाहिँ बुझेको नबुझेको अलिकति तपाईँहरूले चाहिँ ग्लिम्स पाउनुभएको छ। तर मलाई एउटा सपोर्ट गर्ने टिम पनि त चाहिन्छ नि यो काम गर्नको लागि। त्यसैले म एकचोटि मेरो आफ्नो अहिलेको 2025-27 को आउँदै गरेको चुनावमा टिम भानुलाई सपोर्ट गर्न रेडी हुनुभएका मेरा टिम साथीहरू म सबैजनालाई एकचोटि स्टेजमा आउन रिक्वेस्ट गर्छु र उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिनुहुनेछ। यो टिमभित्र म मात्रै होइन, विभिन्न सामाजिक काममा काम गर्नुभएका अनुभवी नेतृत्वहरू हुनुहुन्छ, डाइनामिक लिडरहरू हुनुहुन्छ, गैर आवासीय नेपाली सङ्घमा वर्षौँदेखि लाग्नुभएका साथीहरू हुनुहुन्छ। र म यति धेरै चाहिँ प्राउड छु कि उहाँहरूको साथ र सहयोगले मैले गरेका बाचाहरू हामीले पुरा गर्न सक्छौँ भन्ने लाग्छ। म यति भन्दै म अब हाम्रो महासचिवज्यूलाई चाहिँ अगाडिपट्टि हाम्रो टिमलाई इन्ट्रोडक्सन गराउन र उहाँहरूका केही दुई शब्दहरू पनि राख्न अनुरोध गर्दै फेरि पनि यहाँको अमूल्य भोटको लागि मैले रिक्वेस्ट गरेँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
उपस्थित साथीहरूलाई मैले एउटा सानो अनुरोध गर्दछु, छोटो समय भएको हुनाले आफ्नो नाम, पद र मात्रै एकछिन इन्ट्रोडक्सन चाहिँ गरिदिनु होला है प्लिज।
Thank you हाम्रो अध्यक्षका प्रत्याशी भानु खरेलज्यू, हाम्रो अध्यक्षज्यू, सम्पूर्ण सान फ्रान्सिस्कोवासीमा हार्दिक कृतज्ञता यो न्यानो आतिथ्य र मायाको लागि। हरेक 2 वर्षमा म यो चुनावी र्यालीमा क्यालिफोर्निया आउँछु, यसरी नै माया पाउँछु। यो त एउटा घर जस्तो भइसकेको छ। यसको लागि thank you so much from bottom of my heart, from entire team of Bhanu Kharel. सर्वप्रथम यस स्टेजमा पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यू लगायत मैले नाम लिन किनभने टाइम छोटो छ, यहाँ भिजाको कार्यक्रम, दुवै कार्यक्रम पनि छ। मेरो मित्र रितेश कार्कीजी, उत्तम दाई, दिल्ली दाई, श्रीराम दाई, केपी ब्रदर कङ्ग्रेचुलेसन, ईश्वर दाई thank you so much, Narayan दाई मैले देखिरहेको छु, सुरेश दाई, मैले कसैको नाम छुट्यायो भने माफी चाहन्छु। छिटो छिटो कार्यक्रम सक्नुभयो। सर्वज्ञ दाई लगायत सम्पूर्णलाई नमस्ते, म अनुप खनाल, महासचिव पदको उम्मेदवार। मलाई देखिसक्नु भएको छ। विगत 2017 सालदेखि मेरो अभियान जारी छ। चाहे चुनाव हारेर होस् चाहे जितेर होस्, म अभियानमै छु। यहाँले मेरो काम देख्नु भएको छ, मेरो लगनशीलता देख्नु भएको छ। त्यही आधारमा पनि यहाँले यसपालि चाहिँ म महासचिवलाई विजय गराइदिनुहुन्छ। लगायत हाम्रो इन्टायर टिम भानु खरेललाई, यस्तो डाइनामिक टिम छ हामीसँग, इन्ट्याक्ट छ, यसले काम गर्न सक्छ भन्ने मलाई कन्फिडेन्स छ। त्यस कारणले यहाँलाई म के आश्वस्त दिलाउन चाहन्छु भने यदि हाम्रो टिम भानु खरेल दाईको अध्यक्षतामा हाम्रो टिम आयो भने यहाँले चाहे जस्तो एनआरएन र एकत्रित एनआरएन हामी बनाएर देखाउनेछौँ। यो हाम्रो प्रतिबद्धता हुनेछ। यदि हुन नसकेमा 2 वर्षपछि हामीलाई यहाँ भाषण गर्नै नदिनु होला, त्यति पनि यहाँलाई मैले भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि thank you so much once again. यति भन्दै म छोटोमा मेरो टिमका साथीहरूलाई म चिनाउन चाहन्छु र कृपया हामीसँग टाइम धेरै नभएको हिसाबले छोटोमा आफ्नो एक मिनटमा आफ्नो परिचय मात्रै दिइदिनु होला। हामीले धेरै हाम्रो वाचा प्रतिक्रियाहरू हामीले भनिसकेका छौँ। हाम्रो अध्यक्षको एजेन्डा नै हाम्रो एजेन्डा हुन्छ, त्यसलाई हामीले मूर्त रूप दिने हाम्रो, त्यस भएर हामीलाई टिम चाहिने हो। त्यस कारणले गर्दाखेरि धेरैमा एक मिनटमा प्लिज, कृपया नेजाको डिबेट छ, हामीसँग टाइम छैन र हामीले यो सबै पालना गर्नुपर्ने हुन्छ। यति भन्दै म हाम्रो सिनियर भाइस प्रेसिडेन्टका क्यान्डिडेट सरोज सिंह देलजी, जो चाहिँ अहिले वर्तमान कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आफ्नो छोटो परिचय दिएर आउनु गर्छु।
म सम्बोधनतिर गएँ, एक मिनटमा सिद्ध्याउँछु है। सर्वप्रथम यहाँ आज यो हाम्रो आफ्नै भवनमा चाहिँ खुट्टा टेकेर यसरी चाहिँ प्रोग्राम गर्न पाउँदा धेरै खुसी लागेको छ। एनआरएनले चाहिँ केही गर्दैन भन्ने कुराहरू धेरै आउँछ, तर यो बनाउने कुरामा हाम्रो होइन सहयोग गरेको छ एनआरएनले र त्यो चाहिँ प्रोग्रेसिभ रूपमा गरेर चाहिँ त्यसलाई विभिन्न 8वटा सामुदायिक केन्द्रहरूलाई चाहिँ हामीले सहयोग गर्ने भनेर भनेका थियौँ। त्यही अन्तर्गत हामीले पहिलो किस्ता 5,000 चाहिँ दिइसकेको छौँ। प्रत्येक 2-2 वर्षमा 5-5 हजार दिने भनेर हामीले कमिटमेन्ट गरेर एउटा कार्यविधि नै बनाएको छौँ। त्यस्तो संस्थागत कामहरू गर्ने कामहरू धेरै भएको छ जुन चाहिँ छायामा परेको छ होइन, यो ब्याकबाइटिङहरूले गरेर त्यो चाहिँ मलाई एकदमै अहिले जोड्नु मन लागेको थियो। एक मिनटभन्दा अलि लामो भयो होला। अर्को मैले हाम्रो यहाँ दिल्ली सरलाई देखाएको छु, दिल्ली भट्टराई सर, जुन अहिले दिल्ली सर हजुरले जुन त्यो उहाँहरूको एभरेस्ट फेडरल क्रेडिट युनियनको कुरामा धेरै रेज गर्नुभएको थियो, कम्युनिटीलाई जोडिएन भन्नुभएको थियो। दिल्ली सरसँग मेरो पटक पटक यो विषयमा कुरा भएको थियो। हामीले त्यहाँ पनि राम्रो डिपोजिट लगेर चाहिँ त्यो हाम्रो संस्थालाई फाइनेन्सियल इन्स्टिट्युटलाई अगाडि बढाउने विषयमा उल्लेखनीय काम गरेका छौँ। विभिन्न च्याप्टरहरूसँग जोडेर त्यो मेम्बरसिपको ग्रोथको कुरामा पनि गरेका छौँ। निकट भविष्यमा नै चाहिँ हाम्रो यो एभरेस्ट फेडरल क्रेडिट युनियनको ब्रान्च पनि यहाँ खुल्दैछ। यो सबै कुरामा बाहिरबाट नदेखिएला, विभिन्न उहरू होला, तर एनआरएनले एक्टिभली भित्रबाट गर्नुपर्ने कामहरू गरिरहेको छ। मैले यति मात्रै अहिले जानकारी दिन चाहेँ र म मेरो परिचय भन्छु। मेरो नाम सरोज सिग्देल, म हाल एनसिसी युएसएको ट्रेजरर र अहिले म वरिष्ठ उपाध्यक्ष पदमा चाहिँ आफ्नो उम्मेदवारी दिएको छु। यहाँहरूको साथ सहयोग पाउँछु भन्ने विश्वास गर्दछु। अत्यन्त विजय गराउनु भयो भने अबको मेरो मिसन भनेको कम्प्लिटली यसलाई युनाइटेड गर्ने कसरी, त्यो विषयमा फोकस गरेर काम गर्नेछु। हस्, thank you. अरू हाम्रो टिमको एजेन्डालाई टेबल गर्ने। Thank you.
Thank you senior vice president उपाध्यक्षज्यू। कृपया म फेरि पनि उम्मेदवार साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, बाहिर साथीहरू धेरै आएर बसिसक्नु भएको छ, उहाँहरू भित्र आउन आतुर हुनुहुन्छ। यो हाम्रो प्रोग्राम हो, त्यस कारण हामीले समयलाई छोटो बनाउनुपर्छ। कृपया एक मिनटमा आफ्नो परिचय टुङ्गाइदिनु होला। Thank you. सिके पराजुलीजी, उहाँ चाहिँ जर्जियाबाट हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट क्यान्डिडेट।
धन्यवाद। सभाका आदरणीय अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण अग्रज्यूहरू, म अटलान्टाको जोर्जिया बसेको 25 वर्ष भइसक्यो। मेरो नाम सिके पराजुली हो, उपाध्यक्षको उम्मेद्वार हुँ। मेरो पोखरामा, नेपालमा पोखरा हो घर र यो अभियानमा जुट्न पाउँदा धेरै खुसी लागेको छ। म यहाँ 25 वर्षको एउटा लामो इतिहास बोकेर यहाँहरू समक्ष उपस्थित भएको छु। मैले विभिन्न संस्थाहरू जन्माएको छु, त्यो संस्थाको प्रतिनिधित्व गरिसकेको छु र विभिन्न कामहरू गरेर समाजलाई चाहिँ एउटा समाजसेवीको रूपमा आफूलाई निरन्तर अग्रसर रूपमा यहाँहरू समक्ष राख्दै आएको छु। अब यो एक मिनटमा मैले धेरै कुरा भन्न सक्ने त स्थिति नै छैन, एक मिनटभन्दा यहाँ धेरै बोल्नु पनि पाइएको छैन। त्यो भएको हुनाले नेप्लिज एसोसिएसन अफ जोर्जियाको म पूर्व अध्यक्ष हो, 4 कार्यकाल त्यहाँ काम गरिसकेको छु र मसँग थुप्रै अनुभवहरू छन्। त्यो अनुभवलाई एनआरएनका यी मुद्दाहरूसित समावेश।
गरिकन अगाडि लानको लागि र आगामी दिनमा यसलाई सफल बनाएर अगाडि जानको लागि जुन हाम्रो भानु टिम छ, यसलाई सफल बनाउनको लागि यहाँहरू सबैले सहयोग गरिदिनु भयो, भोट हालिदिनु भयो भने हामी निश्चित रूपमा काम गरेर अगाडि जान सक्नेछौँ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद। पुनः सिके पराजुली उपाध्यक्षको candidate. Thank you so much.
नमस्कार। अब समयका पाबन्दीले म लामो कुरा गर्दिनँ। म एकदेव शर्मा, नेपालमा बागलुङबाट अहिले क्यालिफोर्नियामा बस्छु। क्यालिफोर्नियाको पूर्व अध्यक्ष र अहिले केन्द्रीय कार्य समितिको उपाध्यक्षको उम्मेदवार। मलाई यहाँहरूले मतदान दिएर यो भाषिङको भानु टिमसँगै काम गर्ने अवसर दिनुहुनेछ भन्ने विश्वास गर्दै बिदा लिन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद। म विष्णु बराल, म नेपालमा मेरो घर चितवन भरतपुरमा हो र म यहाँ चाहिँ बाल्टिमोरमा बस्छु र म अहिले भानु टिमको उपाध्यक्ष पदमा उम्मेदवार दिएको छु र सम्पूर्णले हाम्रो भानु टिमलाई मतदान गरेर विजयी गराउनुहुनेछ भन्ने पूर्ण आशा गर्छु। धन्यवाद। नमस्ते सबैलाई, मेरो नाम बल राई हो। म लास भेगासबाट आएको भाइस प्रेसिडेन्टको उम्मेदवार। नेपालमा घर मेरो चाहिँ मोरङ जिल्ला हो। Thank you very much.
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। म दुर्गा तिवारी विस्कन्सिनबाट अहिले महिला उपाध्यक्षको उम्मेदवार दिएको छु। मनैदेखि समाजसेवा गर्छु भनेर हजुरहरू सामु आएको छु। यहाँहरू सम्पूर्णको अमूल्य मत दिई मलाई र मेरो सिङ्गो टिमलाई विजय गराउनुहुन्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय हिन्द।
धन्यवाद। म सम्बोधनतिर लागिनँ। मेरो नाम लवराज न्यौपाने, यहाँ चाहिँ कोलोराडो राज्यमा बस्दै आएको छु। मलाई चाहिँ यो दोस्रो घर जस्तै लाग्छ। क्यालिफोर्नियामा चाहिँ म हरेक वर्ष जस्तो वर्षको दुईचोटि यो अघिल्लो चुनावमा पनि तपाईँहरूले एकदम राम्रो मत दिएर विजय गराउनु भयो र नेपाल रेपरेन्टमा पनि म यतिकै सहभागी भएको थिएँ र हरेक वर्ष चाहिँ क्यालिफोर्निया आउँदैछु। अब म यहाँ चाहिँ नचिन्ने सायद कमै हुनुहुन्छ जस्तो लाग्छ। म अहिले चाहिँ युथ भाइस प्रेसिडेन्ट उम्मेदवार छु। धन्यवाद।
नमस्ते, यहाँ आइपुग्नु भएको सबै आदरणीय दाजुभाइ र दिदीबहिनीहरूलाई म विकी थापा हो। म बाल्टिमोर मेरील्यान्डमा बस्छु र म भानु टिमबाट युथ कोअर्डिनेटरको क्यान्डिडेट हुँ। हजुरहरूको सबैको मतले र साथ सहयोगले मलाई र मेरो टिमलाई जिताउनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार, जय नेपाल। म महेन्द्र बस्नेत, मेरो नेपालमा घर पूर्व जिल्ला सोलुखुम्बु जिल्लामा जन्मिएर त्यहीँ हुर्किएर म अहिले चाहिँ 2019देखि अमेरिकाको विस्कन्सिन राज्यमा सानो व्यवसाय गरेर बसिरहेको छु। अहिले म एनआरएनए एनसिसी USA 2023-25को मिडवेस्ट रिजनको रिजनल कमिटी चेयर र आफ्नो 2 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरी आगामी कार्यकालमा म आदरणीय भानु खरेलज्यूको अध्यक्षतामा जुन हाम्रो टिम बनेको छ त्यसको चाहिँ म कोषाध्यक्ष पदको उम्मेदवार बनेको छु। म र सम्पूर्ण इन्टायर टिमलाई आफ्नो यो 2 वर्ष कार्यकाल हामीलाई चाहिँ काम गर्नका लागि अमूल्य मत दिएर विजय गराउनुहुनेछ भन्ने अपेक्षा राख्दछु। Thank you, धन्यवाद, जय नेपाल।
धन्यवाद। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई। मेरो नाम वासुदेव भट्ट, म नर्थ क्यारोलाइनाबाट, मेरो घर बैतडी। म एनआरएनमा 2019, 21, 21, 23, 23, 25 गरेर कन्टिन्यू 6 वर्षदेखि च्याप्टर सचिव, च्याप्टर अध्यक्ष र बोर्ड अफ डिरेक्टर भएर काम गर्दै आएको छु र आगामी कार्यकालमा म सचिवको क्यान्डिडेट र मेरो टिम भानु र भानु टिमका सम्पूर्ण उम्मेदवारहरूलाई यहाँहरूको अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने कुरा यहाँहरूमा अपिल गर्न चाहन्छु। Thank you.
नमस्ते सान फ्रान्सिस्को। म सुदूर पश्चिमाञ्चल प्रदेशको पहाडी जिल्ला अछाममा जन्मेको म हेमबहादुर ठकुल्ला। यहाँहरू सबैमा यो भानु टिममा आबद्ध छु एज ए बोर्ड मेम्बरको रूपमा। र समस्या सरे त हामी यहाँ छौँ। यो समस्यालाई समाधान गर्ने क्षमता भनेको हाम्रो गैर आवासीय नेपालीहरूका मुद्दाहरूलाई सम्बोधन गर्नलाई भानु टिम सक्षम छ भनेर म उहाँको मुद्दामा लागेको छु र म एज ए बोर्ड मेम्बरको रूपमा हेमबहादुर ठकुल्ला सम्झिनु होला। Thank you.
नमस्कार, मेरो नाम धनञ्जय भट्टराई, जन्मघर चाहिँ पूर्वी पाँचथर अनि कर्मथलो काठमाडौँ हुँदै अहिले ओहायो राज्यमा बसोबास गर्दैछु। म पेसाले व्यवसायी अनि मोटिभेसन स्पिकर। अहिले आएर यो हाम्रो भानु दाईको टिममा म बोर्ड अफ डाइरेक्टरमा उम्मेदवारी दिएको छु। मलाई यो टिम एनआरएन भन्ने चाहिँ नेपालमै मैले सुनेको र जानेको, यहाँ आएपछि चाहिँ अहिले तिरस्कृत भएर गएको देखेर यो टिमलाई सुधार्न सकिन्छ कि यो हाम्रो टिमले चाहिँ यस्तो खालको समावेशी बनाउँछ भन्ने उद्देश्यले यहाँ म पनि प्रवेश गरेर उम्मेदवारी दिएको छु। हजुरहरूको मत हाम्रो टिमलाई, मलाई र मेरो टिमलाई हुनेछ भन्ने धारणा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। यहाँ हाम्रो लोकल सबैलाई स्वागत छ। सबभन्दा पहिला आदरणीय सभापतिज्यू अनि अग्रजहरू सबैलाई, सम्माननीय अग्रजहरू, आफ्नो क्षेत्रमा योगदान दिनुभएको सबैलाई मेरो नमन छ। किनभने सबैको नाम यहाँ आउँदाखेरि टाइम लाग्छ। सबैलाई मेरो नमन छ। म आएँ, कताबाट आएँ भन्ने होला, सबै यो बेरिया थाहा छ, मणि पौडेल, तर मेरो नाम चन्द्रमणि पौडेलबाट आएको छु बिओडी मेम्बरमा। यो चुनाव भनेको हाम्रो आफ्नो ठाउँमा छ, समाज सेवा गर्नु सबैको कार्य हो। र भानु टिममा म किन आएँ भने भानु टिमले युनाइट गर्छु भन्नुभएको छ र जे आफ्नो मुद्दा राख्नुभएको छ त्यसलाई सपोर्ट गर्न म आएको छु। म लोकल भएर सबै हाम्रो अग्रजहरूलाई उहाँलाई सपोर्ट गर्न म आउँछु, त्यही भन्न चाहन्छु। जय होस्, सबैको जय होस्, नेपाली कम्युनिटी।
Thank you. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म लता घिमिरे, हाल क्यालिफोर्नियाबाट। म चाहिँ बिओडी मेम्बर। मेरो केही टेक्निकल इरर भए पनि आज म टिम भानुलाई सपोर्ट गर्नको लागि आएको छु। तपाईँहरू सम्पूर्णले तपाईँहरूको अमूल्य मतले यो टिमलाई विजय गराइदिनुहुन्छ भन्ने आशा राख्दछु। Thank you so much.
लो नमस्कार है, सबैलाई खुसी लागेको र आफ्नै घरमा सबैलाई स्वागत छ है। है, अनि अब हेर्नुहोस्, घरमा एउटा सानो भोज गर्दाखेरि कहिले कहिले काम बिग्रिन्छ नि है। तसर्थ हामीलाई क्षमा गर्नुहोस् है, तपाईँहरू बाहिरबाट आउनुभएका सबैलाई होइन। मेरो त सबै छोराछोरी नाति पनाति को छ धेरै है। त्यसैले म सबैलाई भन्छु, हामी क्यालिफोर्नियावासीले त्यस केही तलमाथि हामीहरूलाई सबै आउनुभएकाहरू यो एनआरएन भनेको कस्तो भने गर्छु भनेर आउने सबै होइन, केही लिने होइन, गर्छु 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 है। सबैले यसो पैसा कमाउनु, के कमाउनु, चियाको पनि पैसा दिनुपर्छ, के दिन्छ है। त्यसैले हामीले आफ्नो अमूल्य सब पहिलादेखि एनआरएनहरूले गरिराख्नु भएको चिज हामीले त्यो चिज पनि गरौँ, फेरि बढाउँछु भन्दै सबैलाई मैले आशीर्वाद दिन्छु है। आमा भएर अहिले एकछिन है, साथीले के भन्छ भने तपाईँहरूले चाहिँ आइसिनु मलाई जिताउनु धेरै धन्यवाद। अब यही गर्छु, धन्यवाद।
Thank you ICC member Gita दिदी प्रधान दिदी। म एक मिनटमा एउटा कुरा राख्न चाहन्छु। मैले अघि हाम्रो गेलन दाईको नाम छुट्याएको छु, सरी गेलन दाई। हाम्रो निर्विरोध हुनुभएको छ आरसिसी वेस्ट कोस्ट रिजनको लक्ष्मी खरेल दिदी, उहाँलाई कङ्ग्रेचुलेसन टिम भानु तर्फबाट। त्यसै गरी म दुई चारजना नाम लिन चाहन्छु जो टिममा आज उपस्थित हुनुभएको छैन, उहाँहरूको नाम लिनै पर्छ, किनकि टिम भानु यतिकै सक्सेस भएको छैन र यतिकै पूर्ण पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग आज उपस्थित नहुनु भएकोमा हुनुहुन्छ हाम्रो मोहन पुसारीजी, जो सहकोषाध्यक्ष निर्विरोध भइसक्नु भएको छ। लक्ष्मी थापा जो वुमेन सेक्रेटरी हुनुहुन्छ, उहाँ पनि निर्विरोध भइसक्नु भएको छ। त्यसै गरी हाम्रो सरू शर्मा सरस्वती भनेर चिन्नुहुन्छ, उहाँ चाहिँ निर्विरोध, सरी, वुमेन कोअर्डिनेटरको क्यान्डिडेट हुनुहुन्छ, उहाँ विस्कन्सिनमा बस्नुहुन्छ। त्यसै गरी हाम्रो रामबहादुर देउवा हुनुहुन्छ बिओडी क्यान्डिडेट न्युयोर्कबाट। त्यसै गरी हाम्रो सुन्दर प्रसाद अवस्थी हुनुहुन्छ अस्टिन टेक्ससबाट, उहाँ बिओडीको क्यान्डिडेट हुनुहुन्छ। जीवन भण्डारी जो चाहिँ बिओडीको क्यान्डिडेट हुनुहुन्छ विस्कन्सिनबाट। गोविन्द सापकोटा बिओडी क्यान्डिडेट जो मेरील्यान्डबाट। त्यस गरी हाम्रो ध्रुव गौतम हुनुहुन्छ, उहाँ पनि बिओडी क्यान्डिडेट हुनुहुन्छ। त्यस गरी हाम्रो हुनुहुन्छ लक्ष्मी कार्की जो वुमेन बिओडी निर्विरोध भइसक्नु भएको छ यो टिमबाट। त्यसै गरी राजकुमार हमाल आरसिसी मिडवेस्ट रिजन, उहाँ अहिले वर्तमान विस्कन्सिन च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै मिश्र चारकोले साउथ रिजनबाट निर्विरोध भइसक्नु भएको छ। गीतादेवी प्रधान दिदीको भनिसक्नुभयो। त्यसै गरी दुर्गा प्याकुरेल नेभाडाबाट आइसिसी मेम्बर निर्विरोध भइसक्नु भएको छ र तोय दाहालजी जो क्यालिफोर्नियामा तपाईँहरूको बस्नुहुन्छ, उहाँ पनि यो टिमबाट निर्विरोध भइसक्नु भएको छ। यति भन्दै एकचोटि ठुलो ताली बजाइदिनु यो टिमको लागि कृपया। भोट त दिइहाल्नुहुन्छ, ताली पनि एकचोटि दिइदिनु न please. Thank you so much. फेरि पनि अन्तिममा म अनुप खनाल, महासचिव क्यान्डिडेट, यहाँलाई आश्वस्त गराउन चाहन्छु कि यदि मैले जितेको खण्डमा म सचिवालय चुस्त दुरुस्त लगायत सदस्यता वितरण प्रणालीमा पनि सुधार ल्याउनेछु भन्दै म टिम भानुका सम्पूर्ण साथीहरूलाई विजय गराए, टिम भानु र भानु खरेललाई विजय गराइदिन हार्दिक अनुरोध गर्दै म स्टेजबाट बिदा हुन्छु। Thank you. अनि अन्त्य गर्नको लागि हाम्रो अर्जुन दाईलाई मैले दिएँ। Thank you Arjun दाई। अर्जुन दाई।
जे देखेको छु त्यही लेखेको छु, जे देखेको छु त्यही बोलेको छु, जे बोलेको छु त्यही गर्नेछु भनेर भानु खरेल टिमले आफ्नो टिमलाई अगाडि लिएर आएर चिनाएर उहाँहरू बिदा हुनुभएको छ। तपाईँहरूले अवश्य पनि खरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र मैले समय नलिकन त्यसै गरी समाजसेवी घनश्याम दवाडीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र मैले त्यसै गरी ढिला नगरिकन आजको प्रमुख अतिथि, आजको यस कार्यक्रमका प्रमुख अतिथि दिल्ली हर्कुलस सिटी काउन्सिल मेम्बर दिल्ली भट्टराईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद दूरदर्शन महोदय। यस एनआरएन अमेरिकाको स्थानीय निर्वाचनका प्रत्याशी भानु खरेल तथा टिमको अन्तर्क्रिया कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, व्यासमा विराजमान विशिष्ट व्यक्तित्वहरू, एनआरएन अभियानलाई अर्को उचाइमा पुर्याउन कमर कसेर आउनुभएका विभिन्न राज्यबाट आउनुभएका प्रत्याशी मित्रहरू, पत्रकार साथीहरू, विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू, सबभन्दा पहिला त यस सान फ्रान्सिस्को सुन्दर नगरीमा तपाईँहरू विभिन्न ठाउँबाट एनआरएन अभियानलाई अगाडि बढाउन जुन मेहनत गरेर आउनु भएको छ, उहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु र साथसाथै तपाईँहरूको आगामी निर्वाचनको लागि शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरू सबैलाई विजयको शुभकामना पनि भन्न चाहन्छु। मलाई धेरै कुराहरू भन्न मन लागेको थियो, तर आज हामी समयको अभावले गर्दा मलाई दुई तिनवटा कुरा मात्रै टच गर्छु। फर्स्ट थिङ फर्स्ट, भानुजी र मलाई हाम्रो सिकेलजीले पनि भन्नुभएको थियो, एनआरएन अमेरिकाकै विषयमा कुराहरू गर्नुपर्दा वास्तवमा हाम्रो नेपालीमा एउटा उखान छ, तपाईँले 365 दिन, 360 दिन, 64 दिन राम्रो काम गर्नुहोस्, तर एउटा एक दिन नराम्रो काम गर्नु भने त्यो एक दिनको मात्रै कुरा हो, मानिसको मन मानसमा भइरहेको छ। त्यही साइकोलोजीले अहिले एनआरएन अभियानमा पनि काम गरेको देखिन्छ। वास्तवमा एनआरएन अभियानले लास्ट 30 वर्षमा धेरै राम्रो कामहरू पनि गरेको छ। यो कुराहरूलाई नजरअन्दाज भएको छ। जस्तो हाम्रो एनआरएनका मिडियाका साथीहरूले पनि यसलाई राम्रोसँग न्यारेटिभ बिल्डअप गर्न सकिराख्नु भएको छैन, लिडरसिपमा हिँड्नु भएको साथीहरूले पनि गर्न सक्नु भएको छैन र कतिपय भोलि लिडरसिपमा जान्छौँ भन्ने साथीहरूले पनि त्यो भ्रमलाई चिर्न सक्नु भएको छैन। मलाई एउटा सुझावको रूपमा यो भानुजी लगायतका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको यो action speaks louder than your voice। त्यस कारणले गर्दा अहिलेको तपाईँहरूको सबै नेपाली स्पेसली एनआरएनको चाहिँ आवाज के हो भने तपाईँहरू फुटेर होइन झुकेर काम गर्नुहोस् भन्ने म्यासेज छ। यो म्यासेजलाई तपाईँहरूले शिरोधार्य गर्नुहोला। सक्नुहुन्छ तपाईँहरू तिनजना बसेर अहिले नै चुनावभन्दा अगाडि चाहिँ एउटा चाहिँ कन्सेन्सस बनाएर बिल्डअप गर्नुहोस्। तपाईँहरूले देखाउनुहोस्, तपाईँहरूलाई कुन दाईहरूले के भनिराख्नु भएको छ त्यसलाई छोडिदिनुहोस्। कुन कुन उहाँहरू आफ्नै स्वार्थको लागि, आफ्नै स्वार्थको लागि काम गरिराख्नु भएको छ, त्यो तपाईँहरूले बुझ्नुपर्छ। यदि तपाईँहरू ट्रु लिडर बन्ने हो भने तपाईँहरू तिनजना एउटा बन्द कोठामा बस्नुहोस् र एउटा लिडरसिपलाई तपाईँहरूले सेक्रिफाइस गरेर आउनुहोस्। त्यो भनेको तपाईँको लिडरसिपको चाहिँ यो टेस्टमेन्ट पनि हो। यदि त्यति सक्नुहुन्न भने चुनावपछि तपाईँहरू तिनजना प्लस हाम्रो विकासजी र हाम्रो सूर्य लम्सालजी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर जो चुनावमा जितेर आउनुहुन्छ उहाँहरूलाई पनि राखेर फेरि एउटै कन्सेसन बिल्डअप गरेर एउटा एनआरएन बनाएर आउनुहोस्। त्यो सबभन्दा पहिलो तपाईँहरूको लागि चुनौती र तपाईँहरूको सबभन्दा पहिलो चाहिँ जिम्मेवारी पनि हो। यसको साथसाथै अब एनआरएनका राम्रा कामहरू पछि गर्दै गर्नुहोला। तपाईँहरूले कम्तीमा पनि अहिले भइरहेका गतिविधि जुन नराम्रा कामकाजहरू त्यो कामहरू रोकिदिनुहोस्, त्यति गरिदिनु भने हामीलाई ठुलो कुरा हुन्छ। र तपाईँहरू धेरैले बुझिसक्नु भएको छ, अहिलेको नेपालीहरूले खोजेको तपाईँहरूसँग एक्सपेक्टेसन गरेको भनेको वंशजको नागरिकताको निरन्तरताको कुरा हो। हामीसँग आएको एनआरएन नागरिकताको जुन कुरालाई पनि हामीले चाहिँ अब राम्रोसँग चाहिँ कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। त्यसमा चाहिँ यो निर्वाचित भएर जाने कमिटीले काम गर्ने काम होइन नि हो। तपाईँहरू सबैले चाहिँ काम के भइरहेछ भने त्यसको लागि एउटा छुट्टै बडी बनाउनुहोस्, त्यसलाई चाहिँ निरन्तर रूपमा काम गर्नुहोस्। तपाईँहरूले एडभोकेसी मात्रै गर्ने हो। एनआरएनको अभियान भनेको एडभोकेसी र तपाईँको पोलिसी एडभोकेसी गर्ने काम हो, त्यसमा मात्रै तपाईँहरू काम गर्नुहोस् र बाँकी कामहरू आगामी दिनहरूमा तपाईँहरूको बाइलजले निर्धारण गरेका परिधिभित्र बसेर काम गरिदिनु भने त्यति नै पुग्ने हुन्छ। यति भन्दै मैले निर्वाचनमा आउनुभएका सम्पूर्ण यहाँ अहिले भित्र उपस्थित भएका र बाहिर बस्नुभएका पनि प्रत्याशी साथीहरूलाई एकमुष्ट रूपमा यो बे एरियामा स्वागत पनि गर्न चाहन्छु र तपाईँहरू सबैलाई विजयको शुभकामना पनि भन्न चाहन्छु र यति भन्दै मेरो आफ्नो छोटो मन्तव्य यति भन्न चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद दिलीप भट्टराईज्यू, छोटो र मिठो भनाइ राखेर भानु ढकाल टिमलाई अग्रिम शुभकामना दिनुभएको छ। र मैले कार्यक्रमको अन्तिममा छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एउटा विनम्र अनुरोध गर्दै भानु ढकाल सरी भानु खरेल टिमलाई अत्यधिक बहुमत दिएर तपाईँहरूले जिताउनु हुनेछ भन्दै म उहाँलाई अग्रिम विजयको शुभकामना दिँदै म कार्यक्रमलाई अन्त्य गरिदिनको लागि आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका यसै भवनका, अब के भने मैले उहाँलाई भन्नै सक्दिनँ, मैले भन्नै सक्दिनँ उहाँको उहरू भनेर होइन, म अहिले त्यतातिर म लाग्दिनँ। आजको सभापति प्रितेश कार्कीज्यूलाई कार्यक्रमको अन्त्य गरिदिन आउन पनि म अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
Thank you हजुर भाइ, साह्रै राम्रो कार्यक्रम चलाउनु भयो। नमस्कार। सभामा यस मञ्चमा मसँग बसिरहनुहुने र मञ्चतर्फ फर्केर बस्नुहुने सम्पूर्णमा मेरो न्यानो अभिवादन। विशेष गरी एनआरएनए यो अभियानमा विभिन्न राज्यहरूबाट क्यालिफोर्निया अझै सान फ्रान्सिस्कोमा तपाईँहरू आउनुभएका सम्पूर्णलाई यो सुन्दर नगरीमा स्वागत गर्न चाहन्छु र जुन अभियानमा तपाईँहरू आउनुभएको थियो त्यो अभियानको सफलताको पनि शुभकामना दिन चाहन्छु। भानुजीसँग मेरो केही दिन अगाडि उहाँ एलए हुँदाखेरि कुरा भएको थियो। उहाँले विदेशी सामुदायिक भवन लिनुभएको छ नयाँ। नेपालीहरूको धेरै त्यहाँ आवत जावत हुन्छ, धेरै साथीहरूको मन जोडिएको छ, धेरै परिवारहरू जोडिएर यो भवनलाई लिन सफल हुनुभएको छ। हामीले त्यहाँ एउटा हाम्रो समूहको कार्यक्रम राख्न पाऊँ भनेर अनुरोध गर्नुभएको थियो। मैले भने यो विकेन्डमा हरेक दिन कार्यक्रमहरू छ, अलिक टाइट छ स्केड्युल, बरु सान फ्रान्सिस्कोमा सिटीतिर विभिन्न कामहरूमा धेरै साथीहरू हुनुहुन्छ, कतै कुनै एउटा रेस्टुरेन्टमै गरे अलि भिडभाड पनि हुन्थ्यो कि अलि सजिलो हुन्थ्यो कि भने। अनि उहाँले भन्नुभयो मलाई, हामी कुनै व्यवसायको प्रवर्धन गर्ने अभियानमा होइन प्रितेशजी, हामी समुदायलाई जोड्ने अभियानमा हिँडेका छौँ। सामुदायिक भवनमा हामी कार्यक्रम गर्छौँ, त्यो चाहे बिहान होस्, कोही आओस् नआओस्, तर हामी समुदायमा गएर जोडिएर हाम्रो उद्देश्य तपाईँहरूमा साट्न चाहन्छौँ। हामी सामुदायिक भवनमै कार्यक्रम गर्छौँ भन्नुभयो, हामीले हुन्छ भन्यौँ। र आज धेरैजना साथीहरू आउने जाने क्रम र अहिले नेजाको आफ्नो कार्यक्रम ठिक्क सुरु हुन आँट्दै पनि यति लामो दूरी तय गरेर आउनुभएका उम्मेदवारहरूले 2-2 मिनट पनि बोल्न अवसर दिन सकेनौँ। हामीले कार्यक्रमलाई छोट्याउनु पर्ने आवश्यकता थियो। तर पनि तपाईँहरूले हामीप्रति जुन एउटा लगाव देखाएर कार्यक्रम स्थल नेपाली सामुदायिक भवनलाई बनाउनु भयो, त्यसको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हाम्रो सम्पूर्ण सदस्यहरूले मलाई सुनिरहनु भएको छ। उहाँहरूले अवश्य पनि यो कुरालाई आफ्नो मत दिने बेला सम्झनुहुनेछ। मैले हजुरहरूको विशेष गरी तपाईँको घोषणापत्र सुने, साँच्चै एउटा अनुभवी एनआरएनमा मात्रै होइन, उहाँले लोकल लेभलमा पनि जति काम गर्नुभएको छ, साँच्चीकै त्यो अनुभवहरूले भरिएको घोषणापत्र छ। तपाईँलाई धेरै धेरै शुभकामना र तपाईँ साँच्चीकै लकी पनि देखेको छु मैले, धेरै अनुभवी साथीहरू यस टिममा तपाईँसँग जोडिनु भएको छ। साँच्चै एउटा पूर्ण रूपले एनआरएनएलाई नेतृत्व दिन सक्ने टिमको रूपमा मैले अहिले तपाईँको टिमको परिचय पाएको छु। र यो कुरा गर्दै गर्दा अमेरिकाकै सबैभन्दा धेरै एनआरएनएका सदस्यहरू भएको क्यालिफोर्निया राज्यलाई हामीले यसपालि अध्यक्षका कोही पनि प्रत्याशी उठाउन सकेनौँ, तर तपाईँले सम्मानजनक आफ्नो टिममा जुन उपस्थिति दिनुभएको छ त्यसको लागि म सम्पूर्ण क्यालिफोर्नियावासीको तर्फबाट यो टिमलाई, यो नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो योभन्दा अगाडिको कार्यकालका निवर्तमान च्याप्टरका अध्यक्ष एकदेव शर्माज्यू, जसको नेतृत्वमा क्यालिफोर्निया च्याप्टर अमेरिकाभरिकै सबैभन्दा सर्वोत्कृष्ट च्याप्टर, सबैभन्दा राम्रो च्याप्टरको हामीले सम्मान पाएको थियौँ। ती एकदेवजी आज यस क्याम्पेनको भाइस प्रेसिडेन्ट भइरहनु भएको छ। धेरै गर्व लागेको छ। सही मान्छेको पहिचान गर्न सबल यो कार्य समिति रहेको छ। त्यस्तै गरेर अर्का साथी, मैले व्यक्तिगत रूपमा पनि माफ मागेँ, हेमबहादुर ठकुल्ला, योभन्दा अगाडि दुईटा अभियानमा उहाँ एनआरएनमा जोडिएर काम गर्न खोज्नुभयो। पहिलोचोटि टिम मिलाउने क्रममा तपाईँले पछि हटिदिनुहोस् भन्ने कुरालाई म बाहिर बसेर सहयोग गर्छु भनेर आउनुभयो। दोस्रोचोटि पनि हामीले सक्दो सहयोग गर्न सकेनौँ। तेस्रोचोटि पनि अभियानमा लागिरहनु भएको छ। म हेमबहादुर ठकुल्लाजीलाई पनि तपाईँको अग्रिम विजयको साथी चन्द्रमणि पौडेल, उहाँले यो अभियानमा म अगाडि बढिरहँदा मैले चिन्ने भन्दा उहाँ आफै अभियानमा आएर म $25,000 दिन्छु आफ्नो सामुदायिक भवन बनाउन भनेर उहाँले आफ्नो समाजप्रतिको प्रतिबद्धता पुष्टि गरिसक्नु भएको थियो। र आज एनआरएनको अभियानमा अगाडि बढिरहँदा पक्कै पनि तपाईँलाई विजय बनाउने त्यो जिम्मेवारी हाम्रो काँधमा पनि छ। तपाईँलाई धेरै धेरै शुभकामना। र तीजको मौकामा भएर होला हाम्रा दुईटा महिला दिदीबहिनीहरू यो समूहमा हुनुहुन्थ्यो र उहाँहरू निर्विरोध विजयी भइसक्नु भएको छ। हजुरहरूलाई हाम्रो तीजको धेरै नै शुभकामना छ, धेरै नै पुरस्कार छ। धन्यवाद दिदीहरू। रिता दिदी प्रधान आइसिसी सदस्यमा र हाम्रो लक्ष्मी दिदी आरसिसीमा उहाँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ। मैले भानुजीसँग विशेष गरी धेरै आफू जस्तै लाग्ने कारण चाहिँ उहाँ पनि लोकल यहाँको न्यान्स जस्तै गरेर एनएसटीमा उहाँले महासचिवको भूमिकामा पनि काम गरिसक्नु भएको थियो र उहाँले लोकल सङ्घ संस्थामा कसरी काम हुन्छ र लोकल संस्थालाई एनआरएनसँग कसरी जोडिन सकिन्छ भन्ने बारे पक्कै पनि उहाँले बुझ्नु भएको छ।
लता घिमिरे पनि यहीँको हुनुहुन्छ, सेक्रामेन्टो। लता घिमिरे।
लता घिमिरेजी पनि स्याक्रामेन्टोको हुनुहुन्छ, धन्यवाद सम्झाइदिनु भयो, उहाँलाई पनि धेरै धेरै शुभकामना छ।
तपाईँले।
अब यो भन्दै गर्दा मैले भानुजीलाई देखिरहँदा चाहे एनएसटीमा होस्, उहाँ सुरुमा अगाडि बढ्दाखेरि पराजय हासिल गर्नुभयो, तर आफ्नो लक्ष्यसम्म पुग्न फेरि आएर महासचिवमा एकदम राम्रो कार्यकाल काम गरेर जानुभयो। एनआरएन टेक्सस च्याप्टरमा होस् अथवा केन्द्रमा पनि एकचोटि पराजय भोगेर पनि उहाँ अडिग तरिकाले लागिरहनु भएको छ। त्यो लगावको लागि पनि र त्यो आत्म इच्छा जुन छ त्यसको लागि पनि म धेरै सम्मान गर्न चाहन्छु। निर्वाचन हो र एउटा अभियान हो एनआरएन भनेको, यसले जोड्छ, यसले कसैले पनि हार्दैन, सबै जोडेको छ। र यति परिपक्व टिमलाई धेरै कुराहरू भन्न त मन थियो, तर आज समय पनि लामो छ। मैले यहाँ संस्थालाई प्रतिनिधित्व गर्दै नर्दर्न क्यालिफोर्नियावासीहरूको प्रतिनिधित्व गर्दै मैले धेरै कुराहरू भने, अघि पर्सनल कुराहरू आइरहँदा पनि मेरो प्रिय भाइ विक्की थापा पनि इस्ट कोस्टबाट यहाँ युवा कोअर्डिनेटरको रूपमा आउनुभएको छ। व्यक्तिगत रूपले मैले उहाँको लागि पनि भोट माग्न चाहन्छु। यति भन्दै सम्पूर्ण टिमलाई म विजयको अग्रिम शुभकामना दिँदै हजुरहरूलाई अहिलेसम्म बसेर धैर्य धारण गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र अब केही मिनटमै आजको डिबेट सुरु हुँदैछ। हजुरहरू बसेर तीनटा अध्यक्षहरूका प्रत्याशीहरूको कुरा हामी सुनौँ र आफ्नो विवेक प्रयोग गरौँ भन्न म चाहन्छु। धन्यवाद। र यति सभ्य र भव्य समारोहको मलाई सभापतिको आसन ग्रहण गराउनुभयो, त्यसको लागि पनि धन्यवाद दिँदै आजको कार्यक्रम।